किन चाहिँ दुर्घटना हुँदैछ त भन्दाखेरि यसले अब कसरी दुर्घटना हुन्छ भन्ने कुरा त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु र यसमा आगो लाग्यो भने कसरी निभाउने त्यो कुरा पनि म तपाईँलाई यहीँ अगाडि नै डेमोन्स्ट्रेसन युट्युब फेसबुक हेर्नु पर्दैन, अब यहीँ अगाडि नै तपाईँहरूलाई म यहाँनिर आज देखाइदिन्छु।
प्रयोगात्मक देखाउनु।
र अर्को विशेष कुरा अर्को म के भन्न चाहन्छु भने हामीले अहिले जाने जति कुराहरू भनेको धेरै ठाउँमा ग्यासको दुर्घटना भएको छ र यसले धनी गरिब नभन्दो रहेछ, किनभने अब जुन सभासदको आमाहरू पनि मृत्यु भइसकेका छन्, सभासद सुद्धै पनि यही ग्यासको कारणले गर्दाखेरि पनि मृत्यु भइसकेको छन्। त्यही कारणले गर्दाखेरि हामीले ग्यास कसरी चलाउने र कस्तो तरिकाले आगो लागेर निभाउने आज हामी त्यही मात्रै सिकाउन आएको, अरू कुरा केही पनि होइन। अब आधी घन्टाको टाइम दिनुभएको छ, सबैलाई ढुक्क भएर सुनिदिनु होला। कसैलाई यदि चित्त नबुझेको कुरा केही सोध्नु छ प्रश्न भने तपाईँले कार्यक्रमको अन्त्यमा र बिचमा एउटा कुनै कुनै क्वेसनहरू सोध्न पनि सक्नुहुन्छ है त। सबैजना नमस्कार। ल, मेरो नाम टेकेन्द्र बस्नेत हो, मेरो घर इलाम जिल्ला।
नमस्कार।
अहिले कहाँबाट आएको भन्नुहुन्छ भने एलपिजी किचन ग्यास सुरक्षा डिभिजन प्रणाली, यसको भक्तपुर हेड अफिस र अहिले तपाईँहरूको बलियामै छ यसको एलपिजीको है त, अफिसहरू बलियामै छ। अब भन्नुहोस्, हामी एलपिजीबाट आएको रहेछौँ, ग्यास एलपिजीबाट आएको रहेछौँ भनिसकेपछि अब एलपिजी ग्यास कसले बाल्नु भएको छ? कुन कुन ग्यास बाल्नु भएको छ तपाईँहरूले?
सुविधा।
सुविधाहरू
कोसी नै छ
हो, रिजालको। अब भन्नुहोस्, एलपिजी ग्यास बाल्ने को को हुनुहुन्छ?
छैन, यहाँ छैन, छैन, छैन।
अहिलेसम्म आएको छैन,
ग्यास, यही हो नि ग्यासै।
यही हो हाम्रो कमजोरी। अहिलेसम्म हामीले 20 वर्ष भयो, 30 वर्ष भयो, हामीलाई थाहा छैन कुन ग्यास बाल्दैछौँ भनेर।
एलपी ग्यास भने यो चाहिँ कम्पनी मात्रै हो नि, कोसी रिजाल भन्ने नि।
तपाईँहरूले अब जस्तो तपाईँहरूले जुनसुकै ग्यास बाले पनि अहिले तपाईँहरूले बाल्दै हुनुहुन्छ एलपिजी ग्यास, यसको फुल फर्म लिक्विड पेट्रोलियम ग्यास। सबैले ध्यान दिएर सुन्नु है, तपाईँहरूलाई भरे अन्तिममा मैले कुनै प्रश्न राखेँ भने बोल्न त बोले, घरमा जाँदाखेरि बिर्से, बाटोमा जाँदा भने जस्तो नहोस्। त्यही भएर अहिलेसम्म तपाईँले जुनसुकै ग्यास बाले पनि एलपिजी ग्यासै बाल्दै हुनुहुन्छ। यो कोसी प्रिमा यो भनेको एउटा भाडा र डिलरको नाम मात्रै हो, नाम कम्पनीको नाम मात्रै हो, त्यहाँभित्र भरिने ग्यास एलपिजी हो।
यति त थाहा भयो नि एउटा कुरा। नाम हो कम्पनी हो,
त्यही भएर तपाईँहरूलाई म यसको विषयमा तपाईँलाई कतिलाई थाहा रहेछ त?
अनि बाहिर अर्कै नाम लेख्ने, भित्र अर्कै ग्यास हालेपछि त हामी कसरी बुझ्छौँ त?
रहेन रहेछ।
होइन ग्यास अर्को हुँदैन।
यहाँ होइन, ल
त्यो नाम
हेर्ने
आमा सुन्नु सुन्नु, ल तपाईँलाई म एउटा सानो कुरा जानकारी दिएँ है त।
बट्टा।
घैला भनेको विभिन्न किसिमको हुन्छ, बाल्टी भनेको विभिन्न किसिमको हुन्छ, त्यहाँभित्र भरिने के हो?
एउटै हो, त्यही हो ग्यास एउटै हो।
एउटै। त्यति तपाईँले बुझ्नु पर्यो है त। ल, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यसै इटहरी उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत हलगाडा टोल विकास संस्था चोकैको छेउमा सबैभन्दा बढी ठाउँ रहेको र स्थानमा बसोबास गर्नुभएको टोल विकास संस्था र यो टोलमा जति पनि हाम्रो 5 नम्बरभित्रमा सबैभन्दा बढी यहाँनिर घरमा बस्नुभएको यही टोललाई मानिन्छ, हाम्रो वडाभित्रबाट अथवा जति पनि 5 नम्बरभित्रबाट मानिन्छ। त्यही भएको कारणले तपाईँहरू जतिजना आजको तत्कालीन उपस्थित भइदिनु भयो, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ यसै टोलको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ श्री तीर्थ भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुहोस् भन्दै मलाई तालीले पनि स्वागत गरिदिनु न धेरै धेरै अनुरोध गर्न चाहेँ। र यसै गरी अब अरू त आउनु भएको छैन, यसै हाम्रो भित्रको हाम्रो सचिवजी हुनुहुन्छ, सचिवजी आउनु भएको छ? श्री के लेख्नुभयो, मुरारी प्रसाद ढकाल, मुरारी प्रसाद ढकालज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहेँ र उहाँ तालीले पनि स्वागत गर्न चाहेँ। र यसै कोषाध्यक्ष हुनुहुन्छ श्री यामनाथ भण्डारीज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन चाहेँ। र यसै टोलका हाम्रो जति पनि आज उपस्थित हुनुभएको छ, उपस्थित नहुने जतिलाई पनि आफूले जाने जति ज्ञान गएर सिकाइदिनु होला। यो भनेको 200 मिटर वरिपरि हान्ने एउटा बम हो। यो कारणले गर्दाखेरि अरूले अरूको घरमा अलिकति पड्क्यो भने पनि आफ्नो घरमा सुरक्षित गर्न सकियोस् भन्दै अरूलाई पनि सिकाइदिनु होला भन्दै जति पनि यसै टोलका सदस्यहरू सबैजना उपस्थित हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना आफ्ना यथास्थानमा आसन ग्रहण गरिदिनुहोस् भन्दै र अब आफ्नै यथास्थानको लागि आफैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आमामामा, 200 मिटर।
अब भन्नुहोस्, यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? के भन्नुहुन्छ यसलाई?
ग्यास सिलिन्डर।
सबैले सिलिन्डर ग्यासै भन्नुहुन्छ। सिलिन्डर ग्यास भन्दा भन्दै तपाईँहरूले खरिद गरेर ल्याउँदा अथवा कसै पसलबाट किनेर ल्याउँदा र कुनै कसैले गाडीबाट तपाईँहरूलाई झारिदिँदा यसको एक्सपायर डेट कसले हेरेर भित्र भित्राउनुहुन्छ?
सबैजना।
होइन, अहिले त हेर्ने गरिएको छ।
डेट कसले हेर्नुहुन्छ? औषधिको हेर्नुहुन्छ?
हेर्छौँ,
औषधिको हेर्नुहुन्छ। बिस्कुट चाउचाउ हेर्नुहुन्छ?
सबै हेर्छौँ।
हेर्नुहुन्छ? ल, हरेक कुरा हामीले जरुरत छ। मैले सिलिन्डरको मात्रै डेट भनेको होइन, नेपालमा जुनसुकै खरिद गर्दा पनि डेट हरेक चिजमा हुन्छ। त्यही भएर हामीले डेट हेर्न एकदम आवश्यक छ र डेट कहाँ लेखिदिएको हुन्छ त्यो तपाईँहरूलाई म सिकाउन आएको, सिकाइदिन्छु। अब भन्नुहोस्, कसले हेर्नुहुन्छ? तपाईँलाई पहिला हेर्नेले मलाई एकजनाले हात उठाइदिनुहोस् त, हेरेर ल्याउने मान्छेले कसैले हेर्नु होइन त?
मैले हेरेको हो, मात्रै हेर्छु म त।
ल, अब म तपाईँलाई आज हेर्न सिकाउँछु है त। यो सिलिन्डरको आयु हुन्छ जम्मा 10 वर्षको।
भरे म अन्तिममा सोध्छु है, ध्यान दिएर सुन्नु होला, कसले कति भन्दाखेरि भरे त्यो मैले त बिर्सेँ भनेर नभन्नु होला। 10 वर्षको आयु मध्येमा यसको सकिने मिति र बनेको मिति त्यो पनि म तपाईँलाई सिकाउँछु। 10 वर्ष मध्येमा यो तिनवटा पाता मध्ये यस्तो भित्री भागमा फाल्टै कलर गरेर, जस्तै यो कलर कस्तो छ, यो सिलिन्डर कलर रातो छ भनेपछि डेट लेखेको ठाउँमा अलग्गै कलर हुन्छ।
रातो।
अब यतापट्टि हेरौँ, रातै छ कि छैन?
छ।
देख्नुभयो नि, प्लेट कालो लेखेको छ हो।
हो।
अब भन्नुहोस् यहाँ के लेखेको छ, बुझ्नुहुन्छ? 15.7, 15 किलो 700 ग्राम के को वेट होला?
सिलिन्डरको।
खाली सिलिन्डरको वेट बुझ्नुभयो नि, खाली सिलिन्डरको वेट हो।
खाली सिलिन्डरको।
अब मैले यतापट्टि देखाएँ, यतापट्टि देख्नुभयो नि होइन, मैले घुमाएँ यतापट्टि 15.7 छ है, त्यहाँ देख्नु भएन भने यहीँ पनि लेखेको छ। अब यतापट्टि केही लेखेको छ? छैन नि होइन, छैन।
छैन।
अब यता पनि हेर्नु, सबै ध्यान दिनु पनि हो, केही लेखेको छैन नि होइन। अब यतापट्टि यहाँनिर रातो छ प्लेट?
छ।
छैन। के लेखेको छ?
छ B.13।
B.30, B30। यतापट्टि हेर्नुहोस् है, रातो छैन नि हो, देख्नुभयो?
छ।
छैन, देख्नुभयो नि होइन, यहाँ अलिकति मेटेको छ, यो B30 हो है त, तपाईँले बुझ्नु होला। अब अहिले 2000 कति चलिरहेको छ?
26।
26 भनेपछि अब यसको आयु कति रहेछ?
4 वर्ष।
26, 27, 28, 29, 30, 4 वर्ष रहेछ। अब 4 वर्षसम्म एउटै घरमा हाम्रो सिलिन्डर चल्छ?
चल्दैन।
चल्दैन। धेरै चले 2 महिना, 1.5 महिना कि 3 महिना पनि चल्दैन, 1 महिना, 1.5 महिना, 2 महिना धेरै। अब यसलाई साटेर ल्याउँदाखेरि हामीले के हेर्नु पर्यो? डेट। डेट हेर्दाखेरि अब 26को पनि नल्याउने, त्योभन्दा माथिको ल्याउनु पर्यो। जस्तै 27, 28, 29, 30, 31, 32। अहिले बजारमा कतिसम्म निस्केको छ सिलिन्डर थाहा छ?
हो, त्यही मैले पनि हेर्ने हो के।
26 र 10ले कति भयो? 36सम्मको सिलिन्डर बजारमा निस्किसकेको छ। त्यही भएर हामीले त्यो हेरेर ल्याउनु पर्यो। किन डेट हेर्न आवश्यक किन छ भन्दाखेरि भोलि यदि दुर्घटना भइहाल्यो भने, तपाईँहरूको घरमा ग्यासबाट दुर्घटना भइहाल्यो भने निःशुल्क बिमा पाउनु भएको छ? ग्यासबाट दुर्घटना भयो भने निःशुल्क बिमा भन्ने छ तपाईँहरूको घरमा?
छैन। छैन।
कसैकोमा छ? छैन। अब कसले बिहोर्नु पर्यो? स्वयं आफैले नै बिहोर्नु पर्यो। र छरछिमेकमा लाग्यो भने कसले बिहोर्नु पर्यो? स्वयं आफैले नै बिहोर्नु पर्यो। त्यही भएर हामीले डेट हेरेर ल्याउने एकदम आवश्यक छ। अब बी, सबैले ध्यान दिनु, बीको अर्थ के हो? कुनैमा ए, कुनैमा बी, कुनैमा सी, कुनैमा डी हो किन भन्नु त? सबैमा बीमा बी मात्रै लेखेको हुन्छ त? हुँदैन। कुनै ए बी सी डी जम्मा चारवटा ग्रुप हुन्छ। यो भनेको महिना हो। एले जनायो पहिला 3 महिना, जनवरी, फेब्रुअरी, मार्च। बीले अप्रेल, मे, जुन भने 6 महिना भयो। 6 महिनाको 30मा ठ्याक्कै सकिने रहेछ। अब सीले जनायो जुलाई, अगस्त, सेप्टेम्बर, 9 महिना। डीले जनायो अक्टोबर, नोभेम्बर, डिसेम्बर।
डिसेम्बर।
जम्मा यसलाई चारवटा ग्रुपलाई चाहिँ 3 महिना भाग गरेर 12 महिनामा हामीले त्यो चाहिँ महिना बनाइएको हो। बुझ्नुभयो नि सबैले? अब भन्नुहोस्, 1910तिर ल्याउनुहुन्छ तपाईँले सिलिन्डर, हो किन भन्नु त? हो नि, सबैलाई हो नि, थाहा छ नि। कि त भाउ बढेको छ अहिले? छ?
1960।
हो, उहाँले सही कुरा गर्नुभयो।
60।
हल्लामा कहिले नकुद्नुहोस्। अहिले 1910 छ है।
होइन, 60 छ।
60 त तपाईँहरूको भाडा लिएको हो नि त, ल्याइदिएको त्यो भाडा लिएको हो नि त, त्यो बुझ्नु पऱ्यो नि त, त्यो समस्या हो नि त।
ए ए ए।
अब तत्कालीन यसको भाउ बढ्दैछ, यसलाई अब कतिजनाले के गर्दै हुनुहुन्छ भने अब एलपी ग्यास पुरै भाउ बढेर आउँदैछ, यता गर्दैछ, अब ग्यास सर्टेज हुन्छ भनेर आत्तिएर कतिले ग्यास भित्राउँदै हुनुहुन्छ आफ्नो घर घर, 5वटा 10वटा 5वटा। नआत्तिनुहोस्, अहिले तपाईँहरूको एक तत्कालीन यसको सर्टेज हुँदैन। किन हुँदैन भन्दा आत्तिएर मात्रै मान्छे आत्तिएको, किनभने त्यहाँ लडाइँ एउटा फेसबुकमा एउटा सानो के आयो के आयो के आयो सबै आत्तिने बानी छ नि त हाम्रो। त्यही भएर अहिले नआत्तिनुहोस्, यसको तपाईँको यो महिनाभरि त्यस्तो साह्रो कुनै पनि हामीलाई समस्या पर्दैन। तर एउटा एउटा स्टक राख्नु त हाम्रो घरमा सबैकोमा हुन्छ, त्यही भएर अहिले तपाईँहरू आत्तिहाल्ने जरुरत चाहिँ छैन। अब अर्को कुरो, अब मैले यसको विषयमा भने, अनि 1910 तिर ल्याउँदाखेरि भित्र भरिएर चाहिँ कति किलो ग्यास आएको हुन्छ त?
14.5 किलो।
14.2। अब अरूले भन्नुहोस्, जोख्ने बानी छ कसैको?
छैन।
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 तपाईँ हाम्रो जोख्ने बानी छ, तर तपाईँ हाम्रो जोख्ने बानी चाहिँ कस्तो छ? ए यसरी भारी रहेछ भने भरिरहेछ हाम्रो चाहिँ जोख्ने बानी है। उहाँले भने जस्तै भित्र आउने 14 किलो 200 ग्राम, नेपालको जुनसुकै ग्यास बाले पनि 14 किलो 200 ग्राम ग्यास आएको हुन्छ, 200 ग्राम।
थोरै चाहिँ फरक पर्दछ।
अब त्यो चाहिँ फरकको पनि भनिदिइहालेँ ल, तपाईँले सोधिहाल्नु भयो। 200 ग्राम फरक हुन्छ, किन हुन्छ भन्दाखेरि 200 ग्राम ग्यास हाल्दाखेरि यहाँ माथिसम्म आउने भयो, ग्यास पुरै फुल हुने भयो। फुल भइसकेपछि ग्यासको प्रेसर बढ्यो, तातोले बढिसकेपछि रेगुलेटर लाग्न दिएन, फुत फुत फालिदिने भयो, नलाग्ने त्यो रेगुलेटर लागेन भने ग्यास चुलोमा बल्छ त, बल्दैन। त्यही भएर 200 ग्राम अलिकति कम हुन्छ। ग्यासको मूल्य भनेको 75 हो, यसमा तपाईँको 200 ग्रामको घटाएर अहिले 1910 चाहिँ तपाईँलाई 200 ग्रामको घटाएकै छ, तर तपाईँ हामीले नबुझेर मात्रै हो। त्यही भएर म तपाईँलाई त्यो भन्दै त। अब सबैले बुझ्दै हुनुहुन्छ नि,
बुझ्दैछौँ।
बुझ्दै हुनुहुन्छ नि?
नबुझेको कुरा चाहिँ भन्नु पछि सोद्धा हुन्छ है त। अब यसलाई के भन्नुहुन्छ?
क्या क्या
यो ग्यास यहाँको हो, यो कसले खोल्नु भएको हो? नुहाएर फुटाउनु भएको हो?
त्यस्तो
फुटेकै आएको छ कम्पनीबाटै, कम्पनीबाट फुटेर यसरी नआउनु ल ठिक छ है त।
आउँछ भएर
ल कहिलेकाहीँ आउला रहेछ, त्यसमा पनि म तपाईँले यसरी यो फुटेरै आएको रहेछ कन्फर्मै हो भने म त्यो जस डिलरलाई
खुल्दैन नि पर्दाले उठाउनु
नहीं, हम यता अथी में टोल
त्यसमा राखिदिन्छु है त। तपाईँहरूको यहाँ पुरा अब मोबाइलबाटै भन्नुहोस्, म त्यो पनि कुरा राखिदिन्छु। किनभने कुनै बेला हामीले ग्यास ल्याउँदाखेरि यो कम्पनीले कहिल्यै पनि त्यो फुटेको क्याप हाल्दैन, नयाँ हालेको हुन्छ।
नहीं आयल।
त्यो लापरवाही चाहिँ कसको भन्नुहुन्छ? लोड अनलोड गर्नेको लापरवाही, किनभने माथिबाट झार्दाखेरि यसलाई माया गरेर झारेको हुँदैन
त्यसमा त्यो पनि होइन। म भन्छु यो फोटो नि यो लागेको थियो, यसरी तान्नुभयो, तान्दा केही गर्दा आएन, नआएपछि अर्को कुनै हतियारले यसरी उठाएको हो। हेर्नु भएको थियो, वास्तवमा त्यसरी फुट्या हो, बोकेर ल्याउँदा फुट्या होइन,
र त त्यो लापरवाहीले नै हुन्छ होइन। त्यही भएर यो भनेको एउटा भनेको किन भन्दाखेरि पहिला पहिला अब यसको विषय यो भनेको हाम्रो लागि धेरै महत्त्वपूर्ण है, ठुलो महत्त्वपूर्ण।
लापरवाही ठुलो महत्त्व छ।
किन भन्नुहुन्छ भने पहिला पहिला यस्तो थियो त?
थिएन।
थिएन। एउटा सानो लबरको हालेर एल्युमिनियमको कभर गरेको थियो।
रातो बिर्को थियो,
पछि कम्पनीले यो निर्माण गर्यो। किन? तपाईँ हाम्रो लागि। कुनै बेला नयाँ सिलिन्डर खोल्दा पनि यहाँबाट ग्यास सुवा गरेर लिकेज हुन्छ पिनबाट आफै। त्यतिखेर हामीले कुनै बेला यो क्याप फुटाएर फालेको छ भने अम्ला यसो गर्दा बन्द हुन्छ? यसो गर्दा बन्द हुन्छ? हुँदैन। यसले मात्रै बन्द गर्छ भनेर यसलाई सेफ्टी क्याप बनाएर पठाइएको हो। तर कतिजनाले अर्को छ होला, लिएर आउनुहोस् न सर, त्यहाँ छ अर्को, अहिले त्यहाँ गर्नु न, त्यहाँ होला, हुन्छ त्यही खोल्नु न, अहिले त्यहीँ गर्दा हुन्छ।
अर्को ग्यास हुन्छ त्यो अहिले लाउला न फुस्का ल्याउनु
अनि त्यही भएको कारणले गर्दाखेरि यसलाई बनाइएको एउटा क्याप हो। भोलि तपाईँहरूको कुनै पनि कार्य, चाहे भवन होस् चाहे तपाईँहरूको घरको होस्, हामीले आधी ग्यास चलाइसकेपछि यो सिल क्याप लगाएर मात्रै राख्नु होला है भनेर बनाइदिएको हो। तपाईँ हाम्रो दुर्घटनाबाट बस्नुहोस् भनेर बनाइदिएको हो। तर कतिजनाले खोल्न नआएर यसलाई फुटाएर फालिदिनु भएको छ।
हो, त्यही हो।
अब भन्नुहोस् कतिजनालाई खोल्न आउँछ यो?
मलाई आउँछ।
सबैलाई आउँछ?
आउँछ।
तपाईँहरू सिक्न आउनुभएको, मैले सिकाइदिएको छु है, म भन्दैछु
त्यो अघि मैले भने नि ठ्याक्कै लागु भयो त्यो चक्कुले खोल्छु भन्नुभयो नि,
हो। तपाईँलाई आउँदैन होइन? ल अब सुन्नु है, यो एउटा सेफ्टी क्याप हो होइन।
त्यही गर्दा फुट्छ।
कसलाई खोल्न आउँछ कसलाई आउँदैन। एकजना यो खोल्न आउने जतिले हात उठाउनुहोस् त, आउनेलाई हो आउँछ नि होइन।
ए, आउँछ।
मैले अब तपाईँलाई भन्दैन, महिलालाई नै अगाडि बढाएँ ल, किचनमा काम गर्न बढाएँ, तपाईँ आएर एकचोटि देखाइदिनुहोस्।
मैले उहाँले पनि भएको ल जानु देखाइदिइहाल्नु। यो यस्ता कुरा सिक्नुपर्छ क्या, हामीले त्यसै कहिले कराएको होइन नि। आउँदैन कोही कोही होइन, कुनै कुनै आउँदैन, कुनै कुनै आउँदैन।
तपाईँ आउनु,
अर्को हतियारै प्रयोग गर्नुपर्ने होला। यसरी होइन, अगाडि यता तेर्सो, यता अगाडि तान्नु,
यतापट्टि घुम्नु न, यतापट्टि।
अब हातले खुलार्नु हो।
अर्को हातले तान्नु न।
त्यो अब उता तपाईँ बाहिर तान्नु त्यसलाई हो, अब उहाँ उचाल्नु हातले, अर्को हातले हातले
अब अर्को हातले माथि तान्नु न, यसरी होइन हौ, एउटा हातले डोरी तान्ने, एउटा बिर्को तान्ने माथि।
तपाईँतिर तान्नु अनि माथि तान्नु हो।
हो, बुझ्नुभयो? अनि त होइन
अब त्यो थाहा भयो नि त। ल जानु बस्नु।
सिधै तिनै कुरा हुन् क्या सिक्ने।
ल अब ध्यान दिनु है। अघि कतिले यहाँ सुन्नु है, एकजनाले के भन्नुभएको थियो भने यो हतपति निस्किँदैन त्यसरी तान्दा नि भन्नु, कसले भन्नुभएको थियो यताबाट?
उहाँले नि हो ल
तपाईँले हो। अब सुन्नुहोस्, जस्तै कुनै बेला हामीले यसरी तान्दा र यसरी तान्दा नि आएन भने त्यसलाई के अरे जबरजस्ती नगर्ने, यहाँनिर भित्र जाम भएको हुन्छ, धेरै बसेर सिलिन्डर, त्यसलाई यसरी घुमाउने, यो बिर्कोलाई घुमाएपछि त्यो भित्रको जाम ख्यालाएको खुल्छ, खुलिसकेपछि अनि डोरीलाई सिधा तान्ने अनि फुत्त यसरी निकालिदिने, केही गर्नै पर्दैन, एकदम सजिलो छ। यो तपाईँहरूलाई मैले किन सिकाएको भने अब खाली सिलिन्डरमा यो एउटा तपाईँहरूको क्याप खाली सिलिन्डरमा यो क्याप गएन भने 25 रुपियाँ फाइन काटिँदैछ। अहिले तपाईँहरूलाई मैले यहाँबाट जानकारी दिइसकेको छु। त्यही भएको कारणले तपाईँहरूलाई तालिमको मार्फत गर्दैछ। यसलाई खोल्न आउँदैन भने तपाईँलाई सिकाउन आएको, कोही लजाउनु पर्दैन, आएर अगाडि सिक्नुहोस्, बरु एकछिन टाइम लागोस्, 5 मिनट केही फरक पर्दैन। यो तालिम भनेको भोलि पैसा तिरेर सिक्छु भन्दा पनि कोही आउँदैन। यो भनेको तपाईँ अघि पनि उहाँहरू सबैलाई थाहा छ, किनभने वडाको अनुमतिबाट हामी कम्पनीले गरेको हो, हतपति आउँदैन। त्यही भएको कारणले कोही सिक्न चाहनुहुन्छ, कोही अरू हुनुहुन्छ? हुनुहुन्छ? आउँछ नि होइन सबैलाई? ल आएन भने पनि 25 रुपियाँ तिरौँला भनेर के फरक हुँदैन, त्यो पनि हुन्छ। ल मैले हजुरहरूलाई यसको विषयमा
चुडाएर क्याप फ्याँक्न पाइएन, चुडाएर सिलिन्डरको वास्तविकता कुरो
जसरी यसरी उयो आएको छ, उयो के अरे झुन्डिएको छ त्यसरी पठाइदिने। त्यही भएर यदि छैन अब जस्तै यो मात्रै पठाइदिनु भयो भने अब उसले पसलेले के गर्छ, ए यो छैन भनेर उसले त अगाडि सिधै हेरिहाल्छ, हेरिसकेपछि अनि 25 रुपियाँ बढी लिन्छ।
उतो फुटेको पनि त्यहाँ ब्लारै फुटेको
तर तपाईँहरूले एक क्यापको 25 रुपियाँ बढी लिएकै भन्दैन,
ए भन्दैन भन्दैन हो।
किनभने तपाईँ हामीलाई 25 रुपियाँको महत्त्वै छैन होइन। त्यही भएर ए पऱ्यो त पऱ्यो, अब त्यो लिएर आउने त्यो छ। त्यो भएको कारणले गर्दाखेरि त्यो पनि भएको हुनसक्छ है त। ल मैले तपाईँहरूलाई नयाँ सिलिन्डरमा सिल खोलिसकेपछि यहाँभित्र अलिकति पानी हुन्छ, याद गर्नुभएको छ?
हो छ।
अब भन्नुहोस्, पानी भएको राम्रो कि नभएको राम्रो?
भएको राम्रो।
भएको राम्रो होला।
भएको राम्रो हो। यदि छैन भने पनि पूर्ण पानी हालेर चेक गर्नुहोस् यसरी।
चेक गरेर
ग्यास लिक भएको छ छैन
पानी जुजु आउँछ आउँछ।
हो, त्यो कम्पनीले किन हालेको, यहाँबाट लिकेज छ कि छैन यो पिनबाट भनेर चेक गर्न हालेको पानी हो।
त्यो कुरो थाहा हुन्छ।
अब यो मैले अहिले पानी हालेँ, बुलबुल गर त भनेपछि यो सिलिन्डरलाई के
त्यसलाई
छैन होला।
मानियो? एकदम ठिक छ, सही छ भनेर हामीले मान्यो।
बुलबुल गऱ्यो भने
अब पानी फालेर रेगुलेटर लाउनुहुन्छ कि त्यत्तिकै
हालेर त्यसलाई कोल्टे पारेर पानी फाल्ने
त्यत्तिकै लाग्थ्यो,
हो?
म त पानी फ्यालेरै लगाइदिन्छु।
हो। पानी
पानी त्यो रुमालले छोपेर
पानी कसले फालेर लाउनुहुन्छ, कसले नफाली ल्याउनुहुन्छ, ल भन्नुहोस्।
हामी त फ्यालेको छैनौँ।
पानी फाल्नु कोल्टे पानी भुइँमा चुइन्छ पानी।
हो
अनि
म चाहिँ यहाँबाटै
ल अब म तपाईँहरूलाई भने हाम्रो सरलाई अगाडि आएर उहाँलाई पानी फाल्न लगाएँ। सर तपाईँको आफ्नै खुसीले कसरी फाल्नुहुन्छ फाल्नुहोस्।
मैले तपाईँ सबले हेर्नुहोस् है। अब यसलाई यो पानी फाल्नु यति गर्छु यहाँ हेर्नु है। अब यसको पानी झऱ्यो, अझै झरेको छैन कि भाइ, कमलाले पनि ट्याकट्याक पारेर सनक्कै झार्छु म, होइन।
ल अब हेर्नुहोस्,
अब चाहिँ यो प्रयोग गर्न सकियो।
पानी छ सर,
छैन छैन, गइसक्यो, अझै छ।
छ सर। अब जति गरे नि
अब त जाँदैन नि त, कोल्टे पारेर पनि जाँदैन यहाँभन्दा त।
म ल उहाँको आइडिया, उहाँले पुरा उत्तानै पारिदिनु भयो कि होइन?
ढुङ्गा हाल्दा पनि हुन्छ हुन त त्यो।
अब अझै हेर्नुहोस्, यहाँ पानी छ भित्र। किन भन्दाखेरि हामीले कोल्टा र उत्तानो पारेर पानी फाल्ने काम कहिले पनि नगर्नुहोस्, किनभने यहाँभित्र ग्यास मात्रै हुन्छ त, लेदो हुन्छ कि हुँदैन, केमिकल हुन्छ कि हुँदैन?
हुन्छ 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 हुन्छ।
हुन्छ। त्यो केमिकल चाहिँ जब हामीले उत्तानो पारेर पल्टाएर काम गरेर मुनिको केमिकल माथि आइदिन्छ, माथि आइदिएपछि त्यो झन् नराम्रो हुन्छ।
माथि पार
त्यही भएर पानी फाल्नको लागि हाम्रो जुन किचनमा एउटा टालो हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। टालोले यसरी राखिदिनु भयो भने के भयो त? सोच्यो,
सोधेर आउँछ
सोर्छ त्यसले।
मजाले पुस्यो। तपाईँहरूलाई डर लाग्दैन भने अब यस्तो यस्तो डट पेन अथवा केहीले यसरी फाल्दा नि भयो नि त। यही यसरी पारिदिनु भयो भने जम्मै पानी त ग्यास गइहाल्यो। त्यसरी तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। अब अर्को कुरो, पानी नफालिकन रेगुलेटर लगाउनु भयो र अलिकति पानी त्यहाँ रह्यो र पानी नफाली रेगुलेटर लगाउनु भयो भने त्यो पानी यहाँभित्र छिर्यो, छिरिसकेपछि 10 देखि 15 दिनभित्र खायो कि आएन? आयो। आएपछि के भयो त? यो बिग्रियो। बिग्रिएपछि केले दुःख पायो?
रेगुलेटरले पैसाले
पानीले त्यही भएर पानी फालेर मात्रै रेगुलेटर लगाउनु होला। पानी फाल्नलाई अब उहाँले एकदम ठिक छ, उहाँको पनि एउटा जायज हो, तर त्यसरी चाहिँ नगरिदिनु होला, किनभने फाल्दाखेरि कि छ्यासा पारिदिनु होला कि कपडाले पुछेर जस्तो आएको छ त्यसरी नै तपाईँले गरिदिनु
500 पैसा।
अनि त्यस्तो गर्दा छ्यास्स गर्दा डराउँछौँ त हामी।
भने धेरै राम्रो। मैले भने त सुन्नु न, मैले भने त यहाँ सुन्नु न, तपाईँले छ्यासा पार्दा डर लाग्छ भने कपडा छ त, कपडाले पुछिदिनु न, त्यो डर नलाग्नेलाई मात्रै छ्यासा पार्नु भन्ने कुरा एउटा है त।
आग लागि त हुँदैन नि।
ल मैले भने अब यसको काम सक्यो, हाम्रो सिलिन्डरको विषयमा मैले भने तपाईँहरूलाई अब आगो लाग्यो भने कसरी निभाउने, छ्यासा पार्दा हजुर
सुन्नु न एउटा कुरा सुन्नु न, लिकेज भयो भने चाहिँ के गर्छ? फिर्ता गर्ने कि त्यो ग्यास के गर्ने?
अब पाली आयो, पाली आउँदैछ, सुन्नु, पाली आउँदैछ, सबैको पाली आउँदैछ।
आउँदैछ विषय आउँदैछ।
अब सिलिन्डरको आयो, अब आगो लाग्यो भने कसरी निभाउने, त्यसपछि अब रेगुलेटरलाई कसरी नियन्त्रणमा ल्याउने र आगो लाग्यो भने कसरी के गर्ने र हाम्रो किचनमा कसरी राख्ने, कस्तो तरिकाले राख्ने, त्यो पाली सबै आउँछ। तर सुनेर बस्दिनु भयो भने मात्रै आउँछ है, आउँदैन। ल यसको विषय मैले तपाईँहरूलाई भनिसकेको छु। र अर्को कुरो, हाम्रो विशेष गरी छ्यासा पार्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर तर्सिनु भएको छ। अब यहाँ अगाडि आगो लगाउँछु, आगो लगाएर म निभाउन सिकाउँछु, कोही उठेर नभागिदिनु होला है। म हुन्जेल केही हुँदैन, म गइसकेपछि घरमा गएर फेरि कसैले ट्राई पनि नगरिदिनु। मैले अहिले तपाईँहरूलाई भनेको, अब आगो लाग्यो भने कसरी निभाउने त्यतापट्टि जाउँ है त।
डर लाग्छ।
हजुरको आयो ल अब ल सुन्नु त,
मलाई डर लाग्छ।
मलाई डर लाग्छ अहिले नै। यहाँ डराउने मान्छेलाई चाहिँ कता
ल सबैले ध्यान दिनु है त। कुनै बेला हाम्रो घरमा होइन, कमसेकम महिनामा एकचोटि त कार्य पर्छै पर्छ, 2-3 महिना पर्छ कि पर्दैन? पर्छ, सबैकोमा पर्छ। कार्य पर्दाखेरि हामीले कोही बेला दिनभरि चुलो बाल्नुपर्ने हुन्छ, कोही बेला 2 देखि 3 घन्टा। त्यतिखेर चुलो तात्छ कि तात्दैन?
तात्छ।
तात्छ। तातेपछि यहाँको डन्ठारी भित्रको तात्छ, तात्छ, तातेपछि यहाँको पाइप पग्लिन्छ।
तातिन्छ, पग्लिन्छ।
रोटी हामी विशेष गरी धेरै रोटी नै पोल्छौँ, हो कि होइन?
यता आउनु भान्जी, यता अगाडि आउनु।
हरेक कुरा पुरी पनि पोल्छौँ हरेक कुरामा। अब त्यतिखेर तात्दाखेरि यहाँबाट ग्यास त्यो भित्रभित्र डन्ठा तात्दै गएपछि पाइप लिकेज हुन सुरु गर्छ, पग्लिन सुरु गर्छ, त्यहाँबाट ग्यास लिकेज हुन यो सुरु गर्छ। त्यतिखेर हामीलाई याद हुन्छ यहाँको? हुँदैन। हामीलाई याद हुने भने के हो?
पुरी फुल्लिएको छ कि छैन, रोटी बाङ्गो छ कि सिधा छ, त्यता मात्रै ध्यान छ हाम्रो, जुन काम गर्छ त्यो मात्रै ध्यान छ।
महत्त्वपूर्ण कुरा यहाँ आयो है, साह्रै महत्त्वपूर्ण यहाँ आयो।
त्यही भएको सबैभन्दा कुरो यहाँबाट यति लिकेज स्वाँ गरेर ग्यास भयो भने अब यहाँ बल्दै गरेको त्यत्रो आगो यहाँ टिप्यो कि टिपेन? टिप्यो। टिपिसकेपछि यो पाइप त फुस्क्यो, फुस्केर भुइँमा झऱ्यो। अब भन्नुहोस्, पाइपमा वार वारी आगो लाग्दाखेरि त्यो पाइप त्यसरी बस्छ?
बस्दैन,
यसरी नाच्छ। यसरी नाच्दाखेरि त्यसलाई केले निभाउने ल भन्नुहोस् त? मैले जाने त म सिकाइदिइहाल्छु तपाईँहरूको विचारमा चाहिँ।
रेगुलेटर बन्द गर्ने,
अब बोरा चाहिँ फेरि कहाँ भिजिराख्छ र त फेरि?
ल अब सबैले सुन्नुहोस्, त्यो पाइप त्यसरी नाचेको बेलामा बोराले तपाईँहरू भिजाएर त्यसरी छोप्न जाँदाखेरि त्यो नाचेको ठाउँमा गएर छोप्न सकिन्छ? तपाईँ त्यहाँनिर यसो गरेर यता छोप्न जानु, नाचेर उतापट्टि पुग्ला, तपाईँ उहाँ बुवापट्टि हेर्दैन सरपट्टि भएकोपट्टि, फेरि यताबाट जानु नाचेर उतापट्टि पुग्ला।
सकिँदैन,
यहाँ आगो हुन्छ त?
हुँदैन,
त्यतिखेर हुँदैन। नडराइकन गएर रेगुलेटर बन्द गरिदिने, पछाडिबाट नडराइकन जाने, उहाँले भने जस्तै रेगुलेटरलाई ठ्याक्क बन्द गरिदिने। गरेपछि पाइप त्यहाँ निभ्यो कि निभेन? निभ्यो। निभिसकेपछि अरू आगोलाई नियन्त्रणमा ल्याउन हामीले सक्छौँ। अब अर्को कुरो, यहाँसम्म आगो आउनको लागि पाइप जल्नु पऱ्यो कि परेन? पऱ्यो। पाइप जल्दै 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 आयो, पाइप जलेर के भयो त? खरानी भएर भुइँमा झऱ्यो। अब यहीँनिर वार वारी आगो लाग्यो, त्यहाँ छेउमा हेर्नु देख्नुभयो एनएस ठाउँमा यतापट्टि छेउमा, अब गाडीको यतापट्टि त्यसरी नै वार वार आगो लाग्यो भने अब यहाँ हात लान सकियो?
गाडीको छेउमा गाडीको
सकेन, सकेन।
सकिएन। केही गर्न सकियो? सकिएन। त्यसलाई चाहिँ केले निभाउने त? केले निभाउने ल भन्नुहोस्
त्यतिखेर के थाहा पाइन्छ र डरले अतालेर
तपाईँहरूको। म त भनिहाल्छु मेरो, मैले जाने जति त। अब तपाईँहरूले उसमा चाहिँ बाल्टीले हो,
हामी त भाग्छौँ पो।
चिसो कपडाले हो,
चिसो कपडाले पनि सकिन्छ।
बोराले पनि हो, हो नि होइन?
तर कहाँ हुन्छ त्यतिखेर?
ल ठिक छ, तपाईँहरूको म
हुँदैन नि त।
होसै हुँदैन
बोरा कहाँ
कुरा म भन्छु
नि।
कहाँ हुन्छ त्यतिखेर त?
भिजिराखेको हुन्छ?
अब सबैले ध्यान दिनु होला।
बोरा भिजाइराखेको थोडी हुन्छ, अहिले धुइ मात्रै खोज्दा नि
यहाँनिर वार वारी आगो लाग्यो भने चिसो कपडा अथवा बोरा भिजाएर यसलाई छ्याप्प छोप्ने हो किन भन्नुहोस् त? अब तपाईँहरू नै भन्नुहोस्, कतिखेर आगो लाग्छ भने किचनको सबैमा तयारी छ?
छैन, छैन, छैन,
तयारी भएको एकजना कोही हुनुहुन्छ किचनको तयारी भएको? हुनुहुन्न। त्यसलाई खोज्नु पर्यो, 3 मिनट लाग्यो, भेट्यो। भेटेपछि पानीमा भिजाउनु पर्यो। पानीमा भिजाएर पानीसँगै हान्न मिल्छ? मिल्दैन। त्यसलाई निचोरेर हल्का चिसो बनाउनु पर्यो। अनि परबाट त्यसलाई यसरी फालिदिनु भयो भने निप्छ? निप्दैन। गएर यसरी बेर्न जान्नु पर्यो। त्यो ट्रेनिङ कोहीसँग छ?
छैन।
छैन। नभएपछि तपाईँहरूको मनमा झट्ट आउँछ आगो वार वारी लाग्यो भने पानी, आगो केले निप्छ?
पानी खनाइदे।
पानीले। मैले पानी ल्याएको छु, निप्छ कि निप्दैन सबैले हेर्नु है।
निप्दैन रहेछ सर, पानीले निप्दैन आगो, झन् ठुलो बल्छ।
म देखाउँछु है
किनभने हाम्रो किचन आगो लागि हुँदाखेरि मैले देखेको छु नि त, म डढे पनि सर।
ल, सबैले हेर्नु है त, निप्छ कि निप्दैन।
सरहरूले आगो लाउनु आँटिसक्यो।
आगो लाग्नु आँटिसक्यो, भाग्दैछ यहाँ। ओ
निप्दैन, हेर्नु त निप्दैन।
अनि ग्यास लिक भएपछि आगो आइपुगेको छ।
अनि
ल देख्नुभयो नि होइन? यी तुर्र मैले पानी चुन्जेलसम्म यत्रो चोबेँ, यहाँभित्र बलेको बले गरेँ गरेन?
गर, निभेन।
गऱ्यो। निभ्यो त? निभेन। यो चिज मैले देखाउनु पर्ने हजुरहरूलाई एकदम कर्तव्य थियो। किन भन्दाखेरि जस्तै ग्यासमा आगो लाग्यो भने पानीले निप्दैन, जति पानी हाल्नुहुन्छ त्यति ठुलो वारवारी बलेर जान्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले ग्यासमा यति आगो लागिहाल्यो भने हामीले निभाउन सक्दैनौँ। अब बोरा पनि छैन, केही पनि छैन। अब वार वार यहीँनिर आगो लाग्यो, सबैले ध्यान दिएर हेर्नु है त, म तपाईँलाई देखाउँदैछु।
हुँदैन नि ठुलो बल्छ
यसरी आगो लाग्यो, छ्याप्प औँला लाने, यसरी ठ्याक्क बन्द गर्दा पनि सक्यो।
आमा नि
अघि बेहोस भएर कहाँ पुगिसक्यो।
भाग्नु भयो भने सक्यो, भाग्नु भयो भने सक्यो, सकिएन।
धेरै तातिसकेको हुन्छ त्यो जलिसकेको हुन्छ।
ओ त्यो म भन्दैछु, अब पानी आउँदैछ।
हो त।
जस्तै अब टुप्पोमा आगो लागेको थियो र मैले यहाँनिर आगो लगाएँ, अब यहाँ हातै लाने ठाउँ थिएन, हात लान सकिने त?
सके।
सकिँदैन। भनेपछि यसरी आगो लागिराखेको छ। अब यस्तो बाल्टी रह्यो, तपाईँ नडराइकन गएर छ्याप्पा हानेर यसरी बन्द गर्न सकिएन?
त्यो चाहिँ सकिन्छ होला बरु, हातले थिच्यो भने।
सक्यो नि होइन? बाल्टीले निभ्यो कि निभेन?
निभ्यो,
एउटा बाल्टी
निभ्यो
बाल्टी चाहिँ टोइलेटमा
राख्नुपर्ने भयो।
होइन?
भिजाउँदैछु त्यो चाहिँ अनिवार्य।
अब भन्नु, बोरा चाहियो,
चाहिएन,
त्यो
कपडा चाहियो,
यसले के
चाहिँ हुँदैन।
चाहिएन।
पानी खनिरहनु पर्यो।
गर्नु भने एउटा बाल्टी चाहिँ स्पेयर राखिराख्नु पर्ने।
त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सजिलोसँग होइन, यस्तो यस्तो तपाईँको अर्को सानो यस्तो सेतो बाल्टी छ भने यो त
ठुलो ठुलो पनि त हुन्छ, सानो पनि त हुनसक्छ बाल्टी।
त्यसमा छिर्नु चाहिँ पर्यो।
अग्लो भयो धेरै आँटो, तर सानो बाल्टीको मुख यत्रै नै हुन्छ, मुख चाहिँ यत्रै नै हुन्छ, बुझ्नुभयो नि? किनभने यो ठुलो देख्यो नि त, तर अर्को सानो बाल्टी ल्याउनुहोस्, यो माथिको साइज एउटै हुन्छ क्या, यो चाहिँ अग्लो भएर ठुलो मात्रै देखेको हो, नत्र माथि साइज चाहिँ पर एउटै नै हुन्छ।
एउटै
त्यही भएर हामीले बाल्टीले पनि निभाउन सकिने रहेछ। अब सकियो, कति सजिलो रहेछ होइन त?
सक्यो,
तर हामी चाहिँ के गर्छौँ, हामी रामे स्यामे गर्न जान्छौँ, आगो लागेपछि आओ कि आओ मेरो घरमा आगो लाग्यो।
भाग्छौँ।
तिनवटा मध्येको सबैभन्दा उपयुक्त चाहिँ कुन चाहिँ हो? अब यहाँ सुन्नु है, मैले भन्न खोजेँ, दुईटा चिजमा त टाइट लाग्यो।
बाल्टी नै होला।
लाग्यो जाने
बाल्टी खोज्न कहाँ जाने, बोरा खोज्न कहाँ जाने, पानी खोज्न कहाँ जाने?
अँ, बोरा खोज्न हो नि।
हो
सबैभन्दा सजिलो त खाली हातले रहेछ। अनि हात लगिदियो भने त गयो त फेरि।
हो, यो कुरा आयो। त्यही भएर अब तपाईँको कुराको ठ्याक्क पालि आएको थियो, ठ्याक्कै प्रश्न राख्नु, अब उत्तर सुन्नु सबैले सुरु गरौँ होइन, उहाँले मात्रै होइन सबैले सुन्नु। मैले तपाईँहरूलाई यहाँनिर बाल्टीले पनि निभाएर देखाएँ, अम्लाले पनि देखाएँ, तर तपाईँहरूको घरभित्र लाग्यो भने तपाईँहरू पनि सक्नुहुन्न, मलाई बोलाउनु पनि म पनि सक्दिनँ। अब सुरु भयो है उहाँले भनेको कुराहरू। किन सकिँदैन भन्दाखेरि अहिले गएर सबै घरमा चेक जाँच गर्नु भने यसरी खुल्ला ठाउँमा ग्यास छ छैन, कसैले
छैन।
हो नि।
ऱ्याकभित्र हालिदिनु भएको छ, कसैले स्ल्याब मुनि हो कि होइन भन्नुहोस् त
अँ, हो। हो।
हो।
हालिदिनु भएको छ। यसरी खुल्लै ठाउँमा राख्नु भएको छ भने पनि कसैले सब्जीको डाली यहीँ माथि राखिदिएको छ, कसैले पानीको फिल्टर त्यहीँ माथि, अनि कसैले यस्तो माथि त्यो चपबोर्ड हुन्छ नि त्यो सब्जी काट्ने त्यहाँ राखेर माथि राइस कुकर राखेर पनि चलाएको देखेको छु।
अँ,
महिला दिदी बहिनीहरूलाई अहिले बढी जस्तो धेरैमा सजिलो अचार पिस्ने सिलौटो यहाँ माथि उभिएर पिस्न के अरे सजिलो हुँदो रहेछ, ढाड पनि दुखेन, कम्मर पनि दुखेन। अनि बजारबाट स्याउ सुन्तला लसुन प्याज किनेर ल्याएको प्लास्टिक पोको पारेर डस्टबिनमा फालेर छोडेर यी कोचेर राखिदिएको छ, हो कि ल भन्नुहोस्, हो नि। अब भन्नुहोस् त्यो यहाँनिर तपाईँले प्लास्टिक कोचेर राखिदिनु, आगो लाग्यो भने प्लास्टिक जल्यो कि जलेन? जल्यो। जलिसकेपछि सिलिन्डर छिटो तात्यो कि तातिएन? तात्यो। यो सितिमिति पड्किने सिलिन्डर होइन, यसलाई 200 डिग्री सेल्सियसको तातो चाहिन्छ। किन तातो अब कसले माध्यम बनाएको रहेछ त?
आमाम।
हामीले नै बनाएको रहेछौँ लापरवाही। यसरी छ किचनभित्र विभिन्न थोक तपाईँले राखिदिइसकेपछि भोलि त्यही आगो जलो अनि त्यसलाई छिटो ततायो अनि यो पड्किने छिटो, त्यही कारणले भएकोले गर्दाखेरि यो माथि केही पनि राख्नु भएन। अनि अहिले आगो यहाँ कहाँसम्म आएको थियो? यहाँसम्म हो कि भन्नुहोस् त?
हो।
यसको वरिपरि चाहिँ जल्ने चिज केही पनि राखिदिनु भएन। हामी भोलि दुर्घटनाबाट छिट्टो बच्न चाहन्छौँ र आगो लागिहाल्यो भने यसलाई निभाउन सजिलो होस् र कुनै पनि गर्नुहोस् भने यसको वरिपरि जल्ने चिजहरू केही पनि राखिदिनु भएन। बुझ्नुभयो? भयो नि होइन? अरू अब ल ठिकै छ, उहाँले सोध्दै हुनुहुन्छ, यसको पनि म अहिले भनिदिन्छु। अब अर्को कुरो, आगो लाग्दा त तपाईँले मैले बाल्टीले यहाँ निभाउन त देखाएँ, कसरी देखाएँ, खुल्ला ठाउँ थियो र पो देखाएँ त। तपाईँ हाम्रो घरमा यस्तो स्थिति छ त?
ल्याक मुनि छ मान्छे।
खुल्ला ठाउँ छैन, सबै र्याक मुनि छ।
छैन। बाल्टी पनि छिर्दैन, हात पनि छिर्दैन, कुनै पनि कसैले त चाबी लगायो भने त चाबी खोज्दा खोज्दा त्यतिकै दिन पनि गइसकेको हुन्छ। त्यही भएको कारणले आगो लाग्दा निभाउन राम्रो कि लाग्नै नदिन राम्रो त?
लाग्नै नदिनु।
लाग्नै नदिन।
हो, त्यतापट्टि गयो भने आगै लागेन भने हामी बाँच्न सक्यौँ नि त। अब आगो लाग्न नदिनको लागि के के कुराहरू गर्नुपर्छ म तपाईँहरूलाई भन्छु, सुन्ने कि नसुन्ने ल भन्नुहोस्। सुन्ने नि हो। ल अब तपाईँहरूको घरमा के अरे सिलिन्डर र चुलो कसरी राख्नु भएको छ? सबै घरमा गएर चेक जाँच गरेको छ मैले,
छैन।
छैन।
यहीँबाट भनिदिन्छु कसरी राख्नु भएको छ है त। सबैको घरमा यसरी नै पाइप जोडेको छ सबैले नै, अनि रेगुलेटरमा यसरी नै जोड्नु भएको छ। मैले तपाईँहरूलाई एउटा इक्जाम्पल देखाएको मात्रै हो, यसरी नै हो किन भन्नु त?
हजुर हजुर एकदम
हो।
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 अब यसो यो ऱ्याकमा राखिदियो, माथि चुलो त माथि नै छ नि सबैकोमा।
अँ।
चुलोमा
पसलबाट ल्याएको पाइप अलिकति लामो आएछ, यो लामो पाइपलाई के गर्नु भएको छ? फन फनेलाई माला लगाइदिनु भएको छ,
अँ, हो।
मैले त्यही गरेँ।
कमसमा माला लगाउनु भएको छ। मैले कसैको घरमा गएर चेक जाँच गरेको छैन है, मैले यहीँबाट भनिदिएको छु। भन्नुहोस् अब माला लगाउनु यसलाई आवश्यक छ? मलाई माला लगाइदियो भने सिलिन्डर खुसी भएको छ? छैन नि त होइन। किन माला लगाइयो त? पाइप लामो भएर दुर्घटनाबाट बच्नुहोस् भनेर तपाईँलाई किनेर
लामो भएर।
हाम्रो भनौँ त गर्ने नि ठाम नै
पैसा तिरेर ल्याउनु भएको हो, पसलले तपाईँहरूलाई दिएको। किन लामो पाइप किन दिएको? 1 देखि 1.5 मिटरको सिलिन्डर र चुलो टाढा राखेर चलाउनुहोस् ल भनेर दिएको यति लामो पाइप तपाईँहरूलाई।
हो त्यो
किन? दुर्घटनाबाट बच्नुहोस् भन्नको लागि।
मैले त बेच्दिएँ।
अब अर्को कुरो, यो लामो राख्नु चाहिँ किन भन्दाखेरि कुनै बेला तपाईँ हामीले खाना पकाउँदा यो रेगुलेटर बिग्रियो र कुनै बेला यहाँबाट लिकेज भइहाल्यो भने टाढा राख्नु भएको छ भने यहाँको आएको त्यहाँ टिप्यो त? टिपेन। अब नजिकै राख्नु भएको छ भने टिप्यो कि टिपेन? टिप्यो। त्यही भएर 1 देखि 1.5 मिटरको टाढा राखेर चलाउनुहोस् र दुर्घटना बच्नुहोस् भनेर लामो पाइप दिएको हो। अनि अर्को कुरो, जस्तै तपाईँ नजिकै राख्नुहुन्छ भने त यति च्वाट्ट काटेर यति मात्रै पैसा खर्च गर्ने भयो नि, यता किन खर्च गर्नुभयो, यसलाई माला किन लगाइदिनु पर्यो होइन?
जाँदा हुन्छ मलाई त
त्यही भएको कारणले गर्दाखेरि अलिकति सिलिन्डर र चुलो टाढा राखेर चलाउनु भयो भने हामी दुर्घटनाबाट बच्न सकिन्छ।
नजानु अरे।
बुझ्नुभयो नि होइन? पाइप
पाइप त 2-2.5 मिटर लामो छ, तर त्यही बेरेको
1-13।
हो, त्यो बेर्नको लागि एकदम खतरनाक हो।
त्यो
अँ।
अढाई चाहिँ केमा दिएको थियो भन्नु न?
काम
अस्ति
नजानु भन्ने थियो।
गर्दै हुनुहुन्छ?
चाहिन्छ पहिला एकपल्ट के कुन सांसद डढिन् नि,
ए 2067 सालमा सभासद रामकुमारी यादव
हो त्यो चढ्दाखेरि एउटा टोली आयो, अनि यस्तो बाहिर मुसाले नकाट्ने भन्दा एउटा स्प्रिङ पनि किनेर त्यो पैसा लियो टन्ने होइन।
एकदम राम्रो दिएको रहेछ।
अनि अर्को सुन्नुहोस् न, यो मसिनो मसिनो यो सिलिन्डरको चार भागको एक भाग क्यान सानो हुन्छ नि,
अब सिक्ने कुरा धेरै थियो यहाँ।
त्यसैमा चुला हुन्छ नि त्यो
त्यहाँ हाजिरामा काम गर्छु भन्नुहुन्छ।
नेपालमा छैन त्यो।
कसले निकाल्ने?
के अरे तपाईँलाई यो ग्यास विक्रेता महासङ्घले त ब्यान्ड गरिदिइसकेको छ। भारतबाट जब त्यो बिहारबाट ठुल्ठुलो ट्रकहरू आउँछ नि, उहाँहरूले बाटोमा त खाना पकाएर बोकेर आउनुहुन्छ, नेपालमा काहीँ पनि किन्न पाउनुहुन्न है तपाईँहरूले।
सुन्नु है,
त्यो ब्यान्ड भइसकेको
त्यो के ऊ यत्रो यत्रो सिलिन्डर हुन्छ नि।
मैले त्यो के देखेको छु भने सानो सिलिन्डर
ए सानो,
विराटनगर लाइनतिर
माथि चुलो, यो मान्छे मरेको ठाउँमा
ए माथि चुलो भएको।
अँ।
अहिले पनि गरे भेटिन्छ।
होइन।
ए
अहिले त
मसँग छ अरे अहिले
छ
तपाईँसँग होला, तर अहिले किन्नु भएको होइन, धेरै पहिला किनेको हो त्यो।
चलाउनु भएको।
विराटनगर लाइनतिर पाउँछ त्यो भाँडा पसलतिर।
अब हेर्नु है, मान्छे मर्दा गर्दाखेरि नि क्रिया यो सिलिन्डर लाने कुरो भन, त्यसमा भऱ्यो अनि लिएर गयो।
मान्छे मर्दा चाहिन्छ एकदम
अहिले पनि त्यहाँ डिलरमा पनि भरिदिइरहेको छ,
के असर पर्छ भन्नुहोस् न त्यसको विषय,
मलाई धेरै जाने हुँदैन क्या
लगिरहेको।
त्यसले पनि के
त्यसको ल सुन्नु ल, त्यसको विषयको कुरा आयो, म भनिदिइहालेँ।
यस्ता कुरा
ल सबैलाई सुन्नु है त, अब धेरै नबोलौँ, म त्यसको विषयको कुरा आयो त्यो भनिदिइहालेँ। त्यो भनेको धेरै खतरनाक हो। जस्तै किन खतरनाक हो भन्दाखेरि इटरीतिर अहिले पनि त्यहाँनिर बेच्न राखेको यदि छ र हामीले अहिलेसम्म मैले चाहिँ भेटेको छुइनँ,
अहिले पनि इटरीतिर छ त बेच्दै गरेको है। अँ।
म भेटाउँछु,
किनभने
छ छ छ
विराटनगर ए तल छ हटिया लाइनमा।
त्यसमा ल त्यो भनेको धेरै खतरनाक चिज हो।
अँ।
किन जहाँबाट ग्यास तपाईँको आउँछ त्यहीँनिर चुलो बलिसकेर त्यहाँनिर लिक भएपछि त्यो त्यहाँ झन् खतरनाक भयो कि भएन? भयो। त्यो त त्यसै त्यहीँनिर भयो। त्यो बेचबिखन गर्नका लागि नेपाल सरकारले तपाईँहरूलाई दिएको छैन र उहाँ कुनै पसललाई पनि दिएको छैन। त्यो तपाईँहरूले किन्दाखेरि भ्याट बिल माग्नुहोस्, पाउनुहुन्न। सिधै कुरो म तपाईँहरूलाई यहाँनिर भनिदिन्छु, त्यो दुई नम्बरीबाट छिरेको त्यो चिज हो, तपाईँहरूले पाउनुहुन्छ पसलमा। नेपालमा भनेको दुई नम्बरी धेरै हुन्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ, कसैलाई भन्नु पनि पर्दैन। त्यो चुलोको किन्दाखेरि तपाईँहरूले यो त्यसको जुन बाहिरबाट आएको करसँगै तिरेको यति रहेछ भने तपाईँलाई म फोन नम्बर त अब मेरो कार्डमै छ, यत्रो भिडियो पनि गर्नुभएको छ, भन्नुहोस् त्यो पाइँदैन। किनभने त्यही भएको कारणले त्यो सानो चुलो चाहिँ भनेको एकदम खतरनाक हो। त्यसलाई 2067 सालदेखि नै हटाइएको चुलो हो त्यो। उहाँले जुन कुरा सभासद माओवादीको हुनुहुन्थ्यो रामकुमार यादव, उहाँको मृत्युपछिदेखि नै हटाइएको चुलो हो। त्यो भित्र एउटा डोडा मात्रै छिरेको छ, जहाँ पाइ चाहिँ छैन। त्यो कारणले गर्दाखेरि त्यस्तो भएको है त, बुझ्नुभयो नि होइन?
अनि अर्को कुरा अघि मैले भन्न खोजेको मेरो प्रश्नको जवाब यहाँ आएन कि भन्ने लाग्यो।
आउँदैछ आउँदैछ, बस्नु न पालै त्यो।
सुन्नु न, किन अघि जुन पानी छ नि त्यो खोल्दाखेरि ग्यास लिक भएको पनि पाइयो क्या। त्यो सिलिन्डर चाहिँ के गर्ने त? त्यसलाई फेरि रेगुलेटर जोड्दा हुने हो कि चेन्ज गर्ने अर्को साट्ने लाउने?
चेन्ज नगर्ने बस्नु न, म त्यो लास्टमा भनिदिन्छु क्या, तपाईँ बस्नु सुन्दै बस्नु। यहाँभित्रबाट सुना गरेर लिकेज भएको होइन त, म दिन्छु होइन।
प्रश्नको जवाब चाहिँ तत्काल दिनुपर्छ क्या, त्यो लास्टमा हुँदैन चाहिँ।
यस्तो हुन्छ क्या, यो पालै पिलो भन्दै आउँछ।
तपाईँ पनि बिर्सिनु होला होइन, म पनि अब फेरि मेरो पनि अर्को हुन्छ, अर्को प्रश्नहरू पनि हुन्छ।
मैले अब ल सुन्नु ल, म उहाँको सुन्नु है। यहाँभित्र यदि यहाँबाट सुवा गरेर लिकेज भयो भने यहाँभित्र सिलिन्डरको भित्र कतिवटा वासर हुन्छ कसलाई थाहा छ?
एउटा
दुईवटा हुन्छ वासर।
त्यहाँ त एउटा मात्रै
सुन्नु है, अब सुन्नु, तपाईँहरूलाई आज यो मैले गोप्य कुरा कुनै पनि कार्यक्रम भनेको थिइनँ, उहाँले भनेको कारणले मात्रै मैले आज भनिदिएको हो। यहाँ बाहिर एउटा वासर हुन्छ, यहाँ भित्र पिनको मुनि एउटा कालो वासर भल्भ हुन्छ, बुझ्नु भने। यहाँ भित्र पनि अर्को एउटा वासर हुन्छ त्यो पिनदेखि मुनि। त्यो सुवा गऱ्यो भने सुवा गरेको अनुसारले चाहिँ के गर्ने भन्दाखेरि तपाईँ कहीँ पनि जानु पर्दैन, तपाईँ घरमा एउटा टेस्टर त होला नि, हो कि होइन, चम्ची त होला नि। त्यसलाई यसरी सिधा राखेर सिधा थिच्ने होइन, यता साइडबाट यसो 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 गरेर कोल्टे गरिदिनुहोस्, यसो यसो गरिदिनुहोस्, आफै बन्द हुन्छ, केही गर्नै पर्दैन। जस्तै तपाईँले यसो यसो यताउता घुमाइदिनु भयो भने आफै बन्द हुन्छ। यसको चाहिँ भनेको यहाँभित्र यसको हामीले अहिलेसम्म एउटा मात्रै वासर भनेर बुझेको थियो, तर यहाँभित्र दुईवटा वासर हुन्छ, एउटा पिनमा हुन्छ, एउटा यसको वरिपरि रेगुलेटरको यो जुन ग्यास यो रोक्नको लागि यहाँ दुईवटा वासर हुन्छ। सुवा गऱ्यो भने अर्को कुरो कसरी गर्ने, कसरी गर्ने, माथिबाट सुवा गऱ्यो भने तपाईँहरूले केही गर्नु पर्दैन, त्यसलाई एकपल्ट अहिलेको जस्तै यति मात्रै गरिदिनु भयो भने त्यो मुनिको ग्यासको प्रेसरले माथि आफै त्यो वासर मिलेर बस्छ, त्यहाँबाट लिकेज हुँदैन। ल नयाँ कुरा सिक्नु भयो नि होइन?
रहेछ नि त, धेरै पाइएको छ त्यो, कहीँ पनि चलाउँछ ग्यास।
ल अब चित्त बुझ्यो होला है।
यही हो सुत्नुपर्ने कुरा।
म अहिले अन्तिममा भनिदिन्थेँ, ठिकै छ, अहिले भनिदिइहालेँ। ल अब सबैले सुन्नु है।
उहाँको जवाब त तत्काल हुनुपर्छ।
ल अर्को कुरो रेगुलेटरको विषयमा अब सबैभन्दा खतरनाक हामीलाई चुलोमा कति ग्यास कन्ट्रोल गरेर पठाउने होइन, कतिखेर ग्यास सक्ने, कतिखेर लिकेज गराउने भनेको यो हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो, मेन कुरो। अब यसलाई यो रेगुलेटर तपाईँहरूले खाना पकाइसकेपछि अनिवार्य बन्द गर्नुपर्छ। कसले गर्नुहुन्छ?
चुलो अटोमेटिक हुन्छ, बन्द गरेर
हो, खाना पकाइसकेपछि यसलाई अनिवार्य बन्द गर्नुपर्छ। किन? यसलाई एकचोटि अन गरेर तपाईँले चुलोमा मात्रै गर्दा चुलो मात्रै बन्द भयो भने त चुलोको मुखसम्म पाइपमा ग्यास गएको हुन्छ कि हुँदैन? हुन्छ। अनि राति मुसाले काटिदियो कि पाइप, अथवा कुनै केटाकेटी चक्कु छुराले काटिदियो कि तातो चिजले पनि पग्लो कि भनेर जुरुक्क बिहानै उठेर गएर चिया पकाउने बेलामा चेक जाँच गरेर कसैले चिया पकाउनु भएको छ? छैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई अनिवार्य तपाईँहरूले बन्द खाना पकाइसकेपछि गर्नै पर्छ। किनभने त्यतिखेर मुसाले कहाँबाट काटिदियो, कहाँबाट ग्यास लिकेज भयो, कुनै समस्या आयो भने यो बन्द गरेछ भने ग्यास उडेर गयो त गएन नि त। यसलाई अनिवार्य बन्द गर्नुपर्छ भनेर म बोलेको होइन, कम्पनी नै बोल्छ। यो सिलिन्डरमा त यहाँ मेटिसकेको रहेछ होइन, यहीँनिर लेखिदिएको हुन्छ प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भनेर लेखिदिएको हुन्छ। त्यही भएको कारणले यसलाई अनिवार्य बन्द गर्नुपर्छ।
बिर्सिहालिन्छ बन्द गर्न के।
अब कति कति वर्षको यसको आयु हुन्छ त? कति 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 वर्षमा फेर्नुहुन्छ?
बिग्रिनु सब फेर्छ।
यसको आयु कति वर्ष भनेको छु मैले?
10 वर्ष।
10 वर्ष। अब यसको आयु भन्नुहोस्।
थाहा छैन।
सबैको आयु हुन्छ है।
नबिग्रिन्जेल हो।
हो, नबिग्रिन्जेल आयु चाहिँ तपाईँ हाम्रो लागि हो नि त। तपाईँ हाम्रो लागि चाहिँ नबिग्रिन्जेलसम्मको लागि हो। तर यसको आयु कम्पनीले तयार गरेर पठाएको चाहिँ जम्मा एक एक वर्षमा एउटा फेर्नु ल भनेको हुन्छ। 12 मन्थ वारेन्टी। हामी फेर्छौँ? नाति अथवा छोरा जन्मेको साल ल्याएको रेगुलेटर, नाति नै छोरा 8-10 वर्ष भइसक्यो अझै टिकिरहेछ, ओरिजिनल परेछ होइन, चलाएको छ चलाएको छ, त्यसैले हो कि भन्नु त हो।
चलिरहेको
अनि त्यही भएको कारणले गर्दाखेरि हाम्रो अस्तिको मैले भनिहालेँ होइन, हाम्रो सभासद चन्द्र भण्डारीज्यूको आमाको पनि मृत्यु भएको। किन सभासद जस्तो मान्छेले त्यो अब उसलाई ग्यासको विषयमा के थाहा र होइन, आफ्नो आफ्नो विषय हुन्छ। त्यही भएको कारणले उहाँको मृत्यु भएको थियो। अब यसलाई अनिवार्य बन्द गर्नु पर्यो र एक एक वर्षमा एउटा रेगुलेटर तपाईँ हामीले फेर्नु पर्यो। फेर्न सकिँदैन?
सकिन्छ।
सकिँदैन। वर्षमा साडी कतिवटा किनिन्छ?
बिहे आएपछि
17 नभन्नु, 7वटा मात्रै भन्नु होइन, किनिन्छ।
पाँचवटा बिहे आयो भने पाँचवटा साडी छ।
एउटा साडी हामीले 5000मा किन्यौँ भने त्यो पसलेलाई दलाल गरेर 4500 मिलाउनुहोस्, 500 उबार्नुहोस्, एउटा रेगुलेटर ल्याएर लगाइदिनुहोस्।
कहाँ 4500 किन्ने साडी त 400 किन्ने।
त्यो पनि पाउँछ पाउनका लागि होइन। एउटा उदाहरण मैले तपाईँहरूलाई दिएको है त, त्यो छ। त्यो भएको कारणले हाम्रो घरमा दुर्घटना हुने कारण सबैभन्दा ठुलो कुरो रेगुलेटर हो। अब यो बिग्रेको र नबिग्रेको कसरी थाहा पाउने? सिकाउँ कि नसिकाउँ?
सिकाउन सिकाउनु।
यो माथि आउन साह्रो न साह्रो भइरहेको हुन्छ हो,
हो।
हो।
तर पनि हामी के गर्छौँ, जबरजस्ती माथि ल्याएर चलाइरहेको हुन्छ। कति घरमा यो फनी घुमिरहेको हुन्छ, हो कि होइन? र पनि हामीले चलाइरहेको हुन्छ। कति घरमा यो माथि आउन साह्रो न साह्रो भयो, नआएपछि के गर्ने, पिलास लगेर माथि बटार्न खोज्छ, यो कानै ट्वाक्कै भाँचिन्छ। र पनि यसो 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 गरो चलायो। अनि माथि आउन झन् जाम हुन थाल्यो, के गर्ने त, रेगुलेटर निकाल्ने, यताबाट खाने तेल हाल्न सुरु गर्ने। कसैले तेल पनि हाल्नुहुन्छ नि त कतिले होइन, हालेको हुन्छ, त्यो पनि सुरु गर्ने। एक वर्षभन्दा माथि कटेको रेगुलेटर तपाईँहरूको घरमा कसैकोमा अहिले छ भने कार्यक्रम सकिएपछि गएर तपाईँहरू गएर चेक गर्नुहोस्, गएर घरमा गएर यसो यसो गरेर विचार गर्नुहोस्, चुइक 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 गरेर कराउँछ। यो बोल्न थालेको यसको भाषा तपाईँहरूले नबुझेको मात्रै हो। यसले के भनेको थाहा छ? अब म सक्दिनँ आमा, अब म सक्दिनँ दिदी, मलाई फेर्नु भनेको। तर हामी के गर्छौँ, तँलाई मैले पसलबाट 500 रुपियाँतिर ल्याएको छु, नचलेर हुन्छ चल भनेर माथि जबरजस्ती ल्याएर चलाइरहेको छौँ। त्यही भएको कारणले गर्दाखेरि 2 महिना चलाउने सिलिन्डर 1.5 महिनामा सक्यो। किन? यो भित्रको पिन र यो भित्रको पिन टच भइसकेपछि एक वर्षभन्दा माथि कटिसकेपछि दुईवटा टच भएपछि यो खिन्छ, खिन्छ खिँदैन, खिसकेपछि आधी भइसकेको हुन्छ, तलको पिनलाई राम्रोसँग थिच्न सक्दैन, अनि ग्यास छिट्टो सक्यो भनेर हामी पठाउँछौँ। तर ग्यास छिट्टो सकिएको होइन, 2 देखि 3 किलो फिर्ता गएको पसल डिलरतिर, हो कि भन्नुहोस् त? हो नि, कति कति फिर्ता गइरहेको हुन्छ, तपाईँ हामीलाई थाहा हुँदैन। मेरै घरमा पसल छ, म अहिलेसम्म ग्यास नयाँ सिल कहिले पनि खोल्दिनँ। उपभोक्ता ल्याएर दिनुहुन्छ, ल्याएर दिइसकेपछि अनि म चेक गर्छु, चेक गरिसकेपछि ग्यास हुन्छ, अनि किचनमा त्यो कहिलेकाहीँ त बालेर सकिँदैन, बालेर नसकेपछि के गर्ने,
अनि यो ग्यास बल्दा बल्दै अब धिपिक धिपिक बल्छ नि, हामी उत्तानो पारेर त्यो गर्दा पनि हुन्छ।
त्यो पनि पाली आउँछ लास्टमा भनिदिन्छु ल। अब अर्को कुरो, अनि त्यो सकिन्छ, अनि त सकिसकेपछि कुनै बेला त 5वटामै लगभग 1 किलो 1.5 किलो ग्यास आइरहेको हुन्छ। अब त्यो बालेर साध्य भएन, नभएपछि के गर्ने भन्दा गाईलाई कुँडे पकाउने कता खोले पकाउने ठाउँ कता छ, गोठ भट्टी चुल्हामा लगो खोले पकाउन सुरु गर्नु। के गर्नु त, उता कम्पनीलाई त दिनु भएन त्यत्तिकै पैसा। तर तपाईँ हामीले चाहिँ ग्यास छिटो सक्यो भनेर धेरै ग्यास फिर्ता गइरहेको छ, त्यसलाई हामीले धेरै ध्यान चाहिँ दिनुपर्ने आवश्यक छ। त्यही भएर ग्यास छिटो सक्यो भनेर नआत्तिनु होला। अब सकेको र नसकेको कसरी थाहा पाउने त्यो पनि म तपाईँहरूलाई अन्त्यमा भन्छु ल। अब फेर्न सक्नुहुन्छ नि होइन? ल कसैकोमा बिग्रेको छ अथवा केही छैन भने तपाईँहरू फेरेर यसलाई अनिवार्य बन्द गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। अब कसले बन्द गर्नुहुन्छ त अनिवार्य खाना पकाइसकेपछि?
कहिले काहीँ चाहिँ त्यस्तो
गर्नुहुन्न कसैले? गर्नुहुन्न निश्चित।
झुकिन्छ बन्द गर्नु।
कुनै बेला तपाईँहरूको यदि यो रेगुलेटर तपाईँहरूले बन्द गर्नु भएन भने कुनै न कुनै दिन दुर्घटनाको निश्चित छ। मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, निश्चित छ। त्यही भएको कारणले गर्दाखेरि हामीले रेगुलेटरलाई चाहिँ अनिवार्य बन्द गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। ल कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, कतिजनाले बन्दै गर्नुहुन्न अहिलेसम्म त?
अनि एउटा सेन्सरवाला हुँदो रहेछ नि यो रेगुलेटर, अनि त्यो सेन्सरवाला चाहिँ अफ गर्नु पर्दैन।
त्यो बन्द गर्नुपर्छ पर्दैन?
पर्दैन,
पर्दैन त्यो।
मिटर जस्तो देखाउँछ नि यसरी।
हो त्यो वाला।
आफै कट हुन्छ अहिले निक्लिहाल्छ।
अटोमेटिक कट हुने।
त्यहाँ छ होला नि तपाईँहरूको त्यो जस्तो भने।
त्यहाँ हेराउनु भएको छ नि
ए, यस्तो रेगुलेटर कसले लगाउनु भएको छ?
ऊ यता लाउनु।
त्यो रेगुलेटर लगाउनु भएको छ भन्दा तपाईँ त गएर ग्यासमा जतिसुकै लापरवाही गरिदिनुहोस्, तपाईँ कोही दुश्मनी आएर घरमा ग्यास पड्काइदिनु सक्दैन।
हाम्रो पनि त्यस्तै छ।
त्यसले आफै अटोमेटिक कट हो त्यो। ल, तपाईँले प्रश्न उठाइहाल्नु भयो, त्यसले आफै
कति वर्षको वारेन्टी छ यो?
5 वर्ष। अब सुन्नु, म त्यो पनि भनिदिन्छु। प्रश्न उठाइहाल्नु भयो, एउटा देखाउनको लागि ल्याएको छु, म देखाइदिन्छु ल।
अन गर्नु पर्दैन, अनै राख्यो भने पनि त्यो ग्यास।
यही हो
हो त्यो।
हो नि होइन?
अर्को पनि छ।
ल, यो रेगुलेटर तपाईँले बाहिर इटरीभरि जहाँसुकै खोज्नुहोस्, कहीँ पनि किन्न पाइँदैन बाहिर। एक है, कम्पनीले दिने हो, तपाईँ त्यत्तिकै दिँदैन। यो नागरिकता छैन, नागरिकता नभएको मान्छेले पाउँदैन। एकजना घरको एकजना सदस्यको नागरिकता अनिवार्य चाहिन्छ। यो लगाउने को को हुनुहुन्छ अरे? एकजना, अरू तिनजना, चारजना हो। कार्डहरू पाउनु भएको छ नि? छ तपाईँको? छ नि होइन? ल, अरू तपाईँको कार्ड छ?
कार्ड भन्दा नि
तपाईँहरूलाई यो रेगुलेटर लगाउने घरमा 2 करोडसम्मको 5 वर्ष निःशुल्क बिमा भएको छ नेपाल इन्सुरेन्सबाट, पैसा तिर्नु नपर्ने निःशुल्क बिमा। यसको म भनिदिन्छु सबै। यहाँ सुन्नु है, कसले लगाउनु भएको छ? 2 करोडसम्मको कार्ड पहिला दिएको छ। यदि कार्ड हराउनु भएको छ भने यसरी आएको बेलामा बनाउनुहोस्। कार्ड हराउनेलाई फाइन छ 350 रुपियाँ फेरि बनाउनलाई, बुझ्नुभयो? लगाउने घरमा कार्ड यदि छ भने 2 करोडसम्मको बिमा पेपर तपाईँहरूले पाइसक्नु भएको छ, तपाईँहरूको क्लेम भइसकेको छ र आज आएको छ र तपाईँहरूको घरमा लगाउनेको घरमा निःशुल्क चेक जाँच हुन्छ, कुनै पैसा लाग्दैन।
मिटरवाला हो नि त यो देखाउने क्या।
यदि तपाईँहरूको घरमा बिग्रेको छ, यही रेगुलेटर लगाउने घरमा बिग्रेको छ र 5 वर्ष कटेको छैन भने निःशुल्क अहिले पाउनुहुन्छ, कुनै 1 रुपियाँ पैसा पनि तिर्न पर्दैन।
यो त पाउँदैन।
बुझ्नुभयो नि? मैले तपाईँलाई यहीँनिर
कहाँ पाउँछ?
अन्त चलिरहेछ नि, सबैकोमा चलिरहेछ नि।
यो कहाँ पाउँछ?
रसिद कार्ड एउटै हो, यो हामीसँगै पाउँछ। ल, म तपाईँलाई भन्दैछु त, अब लगाउनेको र नलगाउनेकोमा तपाईँलाई लगाउनेले पनि कहिलेकाहीँ बिर्सेर यो चलाउनु नजान्दा फ्यालिदिनु भएको छ। लगाउनेलाई पनि म सिकाउँछु, नलगाउने जतिलाई पनि म सिकाउँछु है त। यो लगाइसकेपछि एकचोटि अन गरेपछि कहिले बन्दै गर्न पर्दैन। 72 सालको जस्तो भूकम्प आयो भने आफै बन्द हुन्छ। अनि कहीँबाट पाइपहरू तान्यो, मुसाले पाइप काट्यो, लिकेज भयो भने पनि अटोमेटिक आफै बन्द हुन्छ। 14 किलो 200 ग्राम ग्यास आयो कि आएन यसैले देखाउँछ। भरि आयो हाईमा आउँछ, बिचमा आयो भने आधा। अघि कसले म अघिको प्रश्न आयो ल, त्यो लडाउने घोप्टाउने आयो ल। यो जस्तै बिचमा आयो भने आधा, लोमा आयो भने 2 किलो मात्रै ग्यास छ, अब पैसा खोज्ने बेला भएछ है भनेर यसैले जानकारी दियो, हिसाब लाग्यो। अनि एमटीमा आइसकेपछि अब सिलिन्डरमा ग्यासै छैन, यसलाई लडाउने घोप्टाउने उत्तानो भएर बाल्ने कामै नगर्नु है भनेर यसैले जानकारी दियो। किन यसैले दियो। अनि अर्को कुरो, यसलाई तपाईँले यहाँनिर लडाइसकेपछि ग्यास सकिने बेला रातो बल्छ, याद गर्नुभएको छ? त्यो रातो ग्यास बलेको होइन, लेदो बलेको, बुझ्नुभयो नि? मुनिको लेदो केमिकल बलेको। त्यही भएर त्यसलाई त्यो लडाउनु भयो, लडाएर उत्तानो पारेर बाल्नु भयो भने त्यो लेदो चाहिँ सिधै आएर यहाँ माथि भ्याक्कममा आइदिन्छ। त्यहाँबाट पाइपबाट रेगुलेटरबाट पाइपबाट छिरेर पाइप पनि बिग्रियो, रेगुलेटर पनि बिग्रियो, अनि चुलोको पाइपमा गएर चुलो पनि बिग्रियो, सबै।
भाँडा सबै कालो।
त्यही भएको कारणले ग्यास सकिसकेपछि तपाईँको त्यस्तो देखाएको छ भने यसलाई घोप्टाउने लडाउने उत्तानो पार्ने काम कहिले पनि नगर्नु होला। ल, यसैले जानकारी दियो। चुलो लिकेज छ कि छैन, चुलो हाम्रोमा बिग्रेको छ कि छैन, यसैले जानकारी दियो। किन तपाईँको चुलोमा गन्ध आयो, केही आयो र चुलो यदि बिग्रेको छ कि छैन भन्दाखेरि तपाईँको चुलो बन्द गरिसकेपछि यो त अनै हुन्छ नि त। अन भइसकेपछि तपाईँको चुलो यदि बिग्रेको छ भने यसलाई बन्द गर्नुहोस्। यसको जुन हाईमा आएको रेगुलेटर आफै मिटर झऱ्यो भने चुलो बिग्रेको छ है, लिकेज छ भनेर हामीले बुझिन्छ। मिटर जहीँको त्यहीँ बस्यो भने एकदम सही, सबै कुरा ठिक छ भनेर यसैले जानकारी दियो। ल अब भन्नुहोस्, अटोमेटिक हो, तपाईँले खुल्लै राखेर छोडिदिने यसलाई।
खुल्लै राख्दा पनि केही हुँदैन,
तपाईँ चारधाम घुम्दा पनि केही फरक परेन। अब आँखाले हेर्न चाहनुहुन्छ कि मुखले बोलेको विश्वास भयो? हो? अब आँखाले मुखले बोलेको त अब स्वर्ग छ अरे स्वर्ग छ अरे भन्छ न, गएको छैन, छ कि छैन नि होइन? अब जानेले आएर भनेको छैन, भन्दैन नि होइन? त्यही भएर आँखाले देखेको विश्वास हो। म तपाईँहरूलाई आँखाले अगाडि देखाएँ त। यो ग्यास भरि छ कसको?
अलिकति चलेको कति एक केजी चलेको, एक केजी चलेको।
पहेँलोबाट हुन्छ होला हौ। ए होइन, यता हरियोबाट।
ल सबैले ध्यान दिनु है।
यसको अन अफ के हो?
अफ भएर सकेपछि एमटीमा आयो।
हो, त्यही हो। पहेँलो छ मुनि।
ल बस्छु है। अहिले सबैले ध्यान दिनु ल। अब चाहिँ भरे फेरि जादु देखाए नभन्नु है। म यो जादु भन्ने संसारमा हुँदैन, यो भनेको एउटा आफैले गर्ने काम हो होइन। जस्तै मैले यसलाई बन्द गरेँ, देख्नुभयो नि होइन, बन्द गरेर यहाँनिर आगो लगाइदिएँ। बन्द गरेको छ, यहाँबाट ग्यास दिन्छ त? दिँदैन। अब अन गर्छु, हेर्नु है सबैले, अन भयो भयो, अन भएर मैले आगो लगाइदिएँ, दियो त?
त्यो पनि बल्दैन बल्दैन।
दिएन। अब अन गर्दा पनि यसले ग्यास दिएन भने यहाँ खाना तरकारी पाक्छ त? पाक्दैन। यो रेगुलेटरले अघि थाहा पाइसक्यो, अहिले चुलोको पाइप जोडन भएको छैन, मैले ग्यास छोड्न हुँदैन। यसलाई तपाईँको चुलोको पाइप नजोडिन्जेलसम्म यसले ग्यास मरे पनि दिँदैन। जति गर्नुहोस् जति पछार्नुहोस्, त्यो आएर जोसुकै आएर आगो लाइटर दिन्छ, आगो लगाउनुहोस्, म अगाडि नै छु, मरे पनि दिँदैन कुनै हालतले। अब म यसलाई पाइप जोडिदिन्छु। ल सबैले ध्यान दिनु है त। मैले यहाँनिर अब पाइप जोडेँ, अब बल्छ कि बल्दैन तपाईँहरू सबैले ध्यान दिनु होला।
त्यहाँ उसको उनी छैन।
बल्यो,
बल्यो।
देख्नुभयो सबैले?
अँ, भ्याएको छ अँ।
नदेखे पनि सुन्दै हुनुहुन्छ नि होइन? दिउँसो त ग्यास बलेको देखिँदैन, तपाईँलाई थाहा छ। बलिरहेछ, बल्दा बल्दै तपाईँको अघि मैले रोटी पकाएको कुरा आएको थियो नि, त्यतिखेर यहाँबाट लिकेज भएर ग्यास लिकेज भयो भने आगो लाग्छ कि लाग्दैन? लाग्छ। सराएर पाइप तानिदिनुहोस् त तपाईँले, त्यहाँ बलिरहेको छ, मुनिबाट फुत्तै तानिदिनुहोस्। ल अब यहाँ आगो लगाइदियो, छ छैन, पाइप फुस्क्यो भनेर यसले आफै अटोमेटिक बन्द गरिदिइसक्यो।
आफै आफै कट्यो।
अब अर्को कुरो मैले फेरि यहाँनिर पाइप जोडन गरेँ। अब भूकम्प आउँदाखेरि बन्द हुन्छ कि हुँदैन? भूकम्प त बोलाउँदिनँ होइन। ल अब सबैले मैले ल बोल्यो नि होइन, बल्दा बल्दै भूकम्प आयो 72 सालको जस्तो, खाना पाकिरहेछ,
ट्रेनिङ भन्ने कुरा सिक्नुपर्छ। तपाईँहरू चुप्प लाएर बस्नुहुन्छ नि घरमा। मैले अघि भन्दैछु नि, आउनुहुन्छ हात छेर्नु भनेर।
बलेको छैन,
बलिरहेछ नि होइन,
हावाले
बलिरहेछ, भूकम्प 72 सालको जस्तो आयो, खाना पकाइराख्नु भएको छ भने तपाईँले यसलाई बन्द गरेर बाहिर भाग्नु भ्याउनुहुन्छ?
भ्याइँदैन।
त्यो त त्यस्तै हो नि।
चप्पल पनि लाउन भ्याइँदैन, किनभने भूकम्प 72 सालको सालमा आउँदाखेरि चार तलेबाट आफै आत्तिएर मात्र मरेका छन् कतिजना, हो कि भन्नु त?
हो।
त्यही भएर भूकम्प आइसकेपछि घर हल्लिन्छ, घर हल्ली सिलिन्डर हल्लिन्छ कि हल्लिँदैन?
हल्लिन्छ।
हल्लियो। हेर्नु है अब त्यहाँ बलिरहेछ छ छैन, आफै अटोमेटिक बन्द भयो। अनि अब यो जोडन गर्ने जतिकोलाई ल म तपाईँहरूलाई सिकाउँदैछु। यो पनि अन छ, यो पनि अन छ, यहाँ गर्दा बलो त बलेन।
बलेन।
अब मैले यसलाई बन्द गरेँ, फेरि खोलेँ, बलो त बलेन।
बल्दैन।
अब मैले यसलाई फेरि बन्द गरेँ, फेरि अन गरेँ, अब यहीँ बलो त बलेन।
बल्दैन। बल्दैन।
त्यतिखेर चाहिँ रेगुलेटर बिग्रियो भनेर कतिले फालिदिनु भएको छ, तर रेगुलेटर बिग्रेको होइन।
होइन, पहेँलो बटन
यहाँ मुनि एउटा पहेँलो एमसी बटन हुन्छ है, यहाँ यसलाई एकपल्ट माथि ठ्याक्क थिच्ने, थिचेर अनि यहाँनिर बाल्ने, बल्यो बल्यो।
पहेँलो बटन हुन्छ। अँ, हो त्यो। हो।
हाम्रो बानी के छ, यसलाई बन्द गर्ने अनि चारधाम घुम्न जाने कि अथवा बजार घुम्न जाने कि अथवा केही किन्न जाने कि आफ्नो ठाउँमा छ। अब भन्नुहोस्, चुलोमा मात्रै बन्द गरिसकेपछि त रेगुलेटरले यहाँसम्म ग्यास छोडेको हुन्छ कि हुँदैन?
हुन्छ हो, यसमा सादामा हुन्छ।
हुन्छ नि होइन, हुन्छ। यसले त छोडेको हुन्छ नि त, तर यसले चाहिँ छोडेको हुँदैन, त्यहाँ अनै छ, यहाँसम्म ग्यास आएकै हुँदैन। हेर्नुहोस् तपाईँले, छ छैन।
हो।
चुलोमा मात्रै बन्द गरेर जानुहोस्, सक्यो। रेगुलेटरले कहीँबाट लिकेज भयो, कुनै समस्या आएन, आफै अटोमेटिक बन्द गर्ने हो। त्यही भएको कारणले गर्दाखेरि यो रेगुलेटर पछि निकाल्यो। यो रेगुलेटर निकाल्नुपर्ने आवश्यक पनि थिएन, तर तपाईँ हाम्रो लापरवाहीले गर्दाखेरि डेनमार्क टेक्नोलोजीले निकालिदियो। नेपाल सरकारको गुणस्तरीय मान्यता छाप एनएस चिन्ह ल्याएर तपाईँहरूलाई बनाइदियो। प्लास्टिकको पाइप भएको घरमा यो रेगुलेटर हाल्न मिल्दैन, जसुकैको होस्। यसमा सेटैमा आगोले नजल्ने, मुसाले काट्न नसक्ने, भरे स्टिल कभर भएको तपाईँहरूलाई यसको सेटैमा तपाईँहरूलाई यस्तो
त्यो त कभर बोकेर अहिले त मैले पनि त्यस्तै हालेको छ फेरि।
यो खालको पाइप आउँछ है,
अँ, त्यही छ।
होइन? यो बाहिरको स्टिलको केही फरक छैन, हामीले जाडोमा ज्याकेट लगाए जस्तो मात्रै हालिदिएको हो, यही भित्रको मेन यही नै हो, हुँदैन।
त्यो अर्को नाइलन पाइपले
मिटर भनेको
त्यो तपाईँले अहिले
घडी घडी
ठुलो यस्तै छ कि यस्तो ठुलो छ?
यसको रकम चाहिँ कति लाग्छ सर?
ठुलो छ। म अहिले गएर हेरिदिन्छु नि है, म कार्यक्रम जाँदैछु ल, नजिकै हो।
पैसा चाहिँ कति लाग्छ यसको सर?
हो र तरहरा मेरो धरान जान, म घरै
ए
यसको दाम चाहिँ कति पर्छ रे?
धरान हो।
कति भयो?
योभन्दा सस्तो पर्छ अर्को नर्मल भन्दाखेरि। 5 वर्षको ग्यारेन्टी, यसलाई 1 वर्षमा एउटा फेर्दा 5 वर्षमा 2500 सक्यो।
5 वर्ष।
होइन? यसलाई चाहिँ 2 करोडको इन्सुरेन्ससँगै पाइप, रेगुलेटर, बिमा, दर्ता सबै गर्दाखेरि पछि जोड्छु भनेर 4500 रुपियाँ लाग्यो 5 वर्षसम्मको लागि।
4500।
4500 लाग्यो। तर 3500मा राख्नुभएको भनेपछि तपाईँको ठुलो मिटर खालको रहेछ, मैले बुझिसकेँ।
3500कै हो त, यही हो त नि, यही हो जोडेको मैले चाहिँ 3500 नै हो।
3500 पहिला आजभन्दा 5 वर्ष पहिल्यै जोड्नु भएको रहेछ, मैले 5 वर्ष कुरा हो, मैले बुझिसकेँ। धरानकै हो होइन?
पोहोर होला, पोहोर।
सबैले ध्यान दिनु है त।
एक साल
यो 4500 रुपियाँ तपाईँलाई लाग्यो, तर अहिले 4500 लाग्दैन अहिले, किनभने बिमा 2 करोडको पनि पाइयो, दर्ता कार्ड एउटा पाइयो।
एक साल
यो भोलि बिग्रियो भने खोज्न कहाँ जाने? बलिया छ यसको अफिस, बलियामा एनआइसी ब्याङ्क पछाडिपट्टि छ।
बलिया,
यो दर्ता कार्ड पाउनुहुन्छ अहिले फेरि यो लाउने भएर भोलि खोज्न कहाँ जाने, कहीँ जानु पर्दैन। यहाँनिर फोन नम्बर हुन्छ, फोन गरिसकेपछि तपाईँहरूलाई तुरुन्त यहाँ आएर हेरेर जान्छ, 1 रुपियाँ पैसा पनि पछि लाग्दैन। तर तपाईँहरूको घरमा कोही ग्यास चेक जाँच गर्न आएको, बाहिरको मान्छे विभिन्न हिँडिरहेछन् होइन, आएको भने वडा कार्यालयको अनुमति पत्र नदेखाइन्जेलसम्म छिर्न नदिनु होला। बाहिरको मान्छे कोही तपाईँको आएर छिर्यो भने पैसा लाग्छै लाग्छ। यदि वडाको अनुमति पत्र देखाएर छिरेको छ भने तपाईँलाई चेक जाँच गरेको 1 रुपियाँ पैसा पनि लाग्दैन। ल बुझ्नुभयो नि सबैले होइन? किनभने तपाईँहरूले पहिला कहाँबाट आयो कसरी लगाउनु थाहा भएन होइन, तर वडा कार्यालयको अनुमति पत्र हाम्रो सरहरूले हेरिसक्नु भयो अघि नै होइन। त्यस्तो पत्र देखाएपछि मात्रै तपाईँहरू छिर्न दिनुभयो भने भोलि तपाईँले सेवा सुविधा राम्रोसँग 5 वर्षसम्मलाई एकदम 5 वर्ष नमुनि बिग्रियो निःशुल्क साटिन्छ, एउटा दर्ता कार्ड पाउनुहुन्छ। अनि तपाईँहरूलाई यहाँबाट हातमा हामीले पाइप एउटा दिँदैनौँ, घर घरमा गएर तपाईँहरूको कोही जोड्न चाहनुहुन्छ भने हामी जोडिदिन्छौँ। अहिले जोड्छु भन्नेलाई चाहिँ फेरि आज 4500 लाग्दैन, पुरै 700 रुपियाँ छुट भएर 3850 पाउनुहुन्छ। पाइप, रेगुलेटर, बिमा, दर्ता सबै त्यही पैसाभित्र। तर कार्यक्रममा आउनु भएको छ, कसैलाई जोड्नै पर्छ भने हाम्रो कर जबरजस्ती छैन, मैले चाहिँ यहीँ भनिदिएको छु। कोही आफ्नो घर, आफ्नो छिमेकी अथवा आफ्नो नानी बाबु कोही गर्नु बचाउँछु म भोलि, हामीले 2-4 हजार रुपियाँ त्यसै खाएर सिद्धिन्छ, त्यसै घुम्दै सिद्धिन्छ, म घरको सेफ्टी सुरक्षा पनि राख्छु भनेर कोही चाहनुहुन्छ भने हामीसँग अहिले पनि छ। तपाईँहरू 3850 तिरिसकेपछि तपाईँहरूले जोड्न सक्नुहुन्छ। अनि अर्को 2 करोडसम्मको नेपाल इन्सुरेन्सबाट बिमा पनि तपाईँहरूले अहिले नै तपाईँहरूलाई पेपर पाउनुहुन्छ। अहिले जोडेपछि तुरुन्तै, तर एकजनाको नागरिकता चाहिन्छ है, नागरिकता छैन भने तपाईँले 10,000 रुपियाँ दिन्छु भन्दा पनि पाइँदैन, किनभने बिमामा तपाईँहरूको सबै परिवारको जोडिएको हुन्छ। त्यही भएको कारणले कोही जोड्न चाहनुहुन्छ भने कार्यक्रम सकिसकेपछि हाम्रो सरहरूसँग सम्पर्क गरेर तपाईँ अहिले तुरुन्तै हामीसँग सामान छ, जोड्न सक्नुहुन्छ। नाम टिपाएर तपाईँहरूले राइट हाल्नुहोस्। घर घरमै हामी घरमै गएर जोडेर घरमै सबै कुरा सिकाएर लाउन खोल्न हरेक कुराहरू गरेर हामी तपाईँहरूलाई जोड्न पनि सक्छौँ, कोही इच्छुक हुनुहुन्छ भने भन्दै अब आज कार्यक्रमको अन्त्यतिर आइसकेको छ। अब कसैको जिज्ञासा केही छ अन्त्यमा?
यो अब कार्ड हामीले पहिले त्यस्तो कार्ड दिएको छ, हरायो त्यस्तो केही हामीले
350 रुपियाँ
होइन, त्यो तिरेपछि
नयाँ बनिन्छ, 350 नयाँ
350 तिरेपछि बन्छ। बलियामा छ?
बलियामा होइन, आएको बेलामा बनिन्छ, आजै
अहिले छ त उहाँ।
कार्ड चाहिँ यहीँ बन्छ भन्नुभएको होला।
आएको बेलामा बनिन्छ। अब
ए राजा, आएको बेलामा 350 लिएर बन्छ भन्नुभयो कि पछि तपाईँको त त्यो अफिस त बलियामा रहेछ नि त, अनि बलियामा गएको चाहिँ बन्दैन फेरि।
अर्को पहेँलो छ
सर्भिस सेन्टर मात्रै हो, तपाईँ हामीले सर यहाँ सिकाइदिनु न। यस्तो यहाँ सुन्नु है, जस्तै बलियाबाट तपाईँको हाम्रो सर्भिस सेन्टर हो। जस्तै तपाईँलाई कुनै समस्या तपाईँले जोड्नु भएको छ, सामान चाहियो भने ल्याइदिने है, उहाँ अफिसमा गएर कार्डहरू दिँदैनौँ र हामी अफिसमा गएर सामान के अरे तपाईँलाई दिन्छु भन्दा नि हामी दिँदैनौँ, हामी नै आएर जोडिदिनुपर्छ जस्तो लाग्यो। हाम्रो यसै टोलका हुनुहुन्छ, हलगडा टोल विकास संस्थाका हाम्रो अध्यक्ष हुनुहुन्छ श्री तीर्थ भण्डारीज्यूले अगाडि आएर केही शब्द राखिदिनुहोस् र यो कार्यक्रमलाई अन्त्य पनि गरिदिनुहोस् भन्दै म कार्यक्रम सञ्चालक टेकेन्द्र बस्नेत पनि बिदा हुन चाहे। हस्त नमस्कार।
यहाँहरू सबैलाई धन्यवाद। र यो एलपिजी किचन ग्यासको सुरक्षा डिभिजन प्रणालीबाट आउनुहुने सम्पूर्ण सरहरूलाई पनि यस टोल विकास लगायत मेरो तर्फबाट धेरै धेरै यहाँहरूलाई पनि धन्यवाद।
एलपिजी रिजल्टको फ्रीमा
नबुझेका कुराहरू धेरै नै बुझ्न पाइयो आज। अब यहाँ दिदीबहिनीहरूले कति कुराहरू बुझ्नु भएको थिएन, धेरैजना छुट्नुभयो। त्यो चाहिँ समयको अलिक समय मिलेन त आज चाहिँ, नत्र भने अलिक बढी नै हुन्थ्यो होला। त्यसले गर्दाखेरि जे जस्तो सुकै भयो भने यति बुझ्नुभयो, यतिले अरूलाई केही केही त बुझाउनुहुन्छ।
धेरै बुझियो नि हौ।
अनि सुरक्षाका बारेमा पनि भइहाल्यो। मलाई चाहिँ एउटा जिज्ञासा पनि लागिरहेको छ अझै पनि, त्यो ग्यासमा अहिले कसै कसैले मैले कता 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 सुन्दैछु, भित्रभित्र मैले गाडी पठाएको अनि गाडीले मेरै गाडीले ढुवानी लिएर आएको, त्यसले गर्दाखेरि अहिले चाहिँ 100 रुपियाँ 200 रुपियाँ बढी तिर्नुपर्छ।
मेन चाहिँ एलपिजी बुझ्यो, रिजल्टको फ्रीमा होइन।
भन्ने जस्ता कुरा होइन। अनि सोद्धाखेरि ग्यास सिलिन्डर चेन्ज गरौँ त तपाईँको थियो भनेर भन्यो भने नि तपाईँलाई खाँचो छ भने चेन्ज गरे नि गर्नुहोस् भन्ने जस्ता कुराहरू यता यता कता यहाँ सुन्नमा आइरहेछ। यो कुरा त हजुरहरूलाई प्रष्ट राम्रो छ। त्यसले गर्दा मेरो के भन्ने सुलोचन भन्ने कि आग्रह भन्ने कि यो एलपिजी ग्यासको यो के अरे उसलाई चाहिँ लगेर डिलरलाई चाहिँ लगेर यी कुराहरू सुनाइदिनु पऱ्यो।
डिलरलाई भन्नु पर्यो,
तल्लो मान्छेहरूलाई हामीलाई यहाँ भ्रम छरेर अहिले सोझा सिधा मान्छेलाई भने जस्तो यस्तो पनि भएको थियो।
ग्यासै पाउँदैन।
अनि लास्टमा मान्छेले बाँच्ने तरिकाहरूमा जाँदा त हजुरले हाँसेबाङ्गी, यहाँ पनि हाँसेबाङ्गी जस्तो निस्किन्छ होला। एकजना साथीले द्वन्द्वको बेला नि सर, यो द्वन्द्वको बेला नि यो बन्द योभन्दा अगाडि भएको थियो नि, त्यतिखेर केही सिप नलागेर अब भोक लाग्यो, भात खानालाई ग्यास छैन।
छैन, उनीहरूलाई दिएकै छैन, दिएकै छैन ग्यास। ग्यास कल्पना दिएन।
अघि हजुरले भन्नुभयो अर्को पनि जिज्ञासा, हजुरले भन्नुभयो त्यो पाइपको एरिया चाहिँ खाली हुनुपर्छ भनेर। अब पहाडबाट यहाँ आएर पढ्न आएको कोठा लिएर बसेको हुन्छ, त्यति खाली गर्ने भने त केमा सुत्छ, कता पकाउँछ, त्यो त कता बस्छ?
अँ अँ त्यो पनि हो।
अनि एकजना पाहुना पनि आउँछ, ऊ पनि आउँछ, अनि खानु त पर्यो, समस्या त त्यो भयो नि त। अब यो के यत्रै पैसा हाल्नु पर्यो, नत्र भने भएन। अनि उहाँले के गर्नुभएछ भने लास्टमा अब खाना छैन, भोक लागेको छ, कटकटी, ग्यास छ, नाम टिपाउनु पनि नाम तपाईँको छैन, नाम छैन, त्यसले गर्दा म चाहिँ ग्यास दिन सक्दिनँ नाम अनुसारको, अब तपाईँको नाम टिप्छु अनि पछि दिन्छु भने। फेरि यसो सोचेको म त भोकै छु, खाएको छुइनँ, फेरि त पनि भोक लाग्यो। अनि लास्टमा रुममा आएछ, अनि त्यो तरकारी काट्ने सानो छुरी उसको यहाँ हालेछ, अनि पैसा पनि छ उसँग, अनि गएछ। गइसकेपछि त्यही ग्यास बेच्ने साउजीलाई चाहिँ सर हजुर यता आउनु न एकछिन, मेरो पैसा लिनु न एउटा त साह्रै समस्या पऱ्यो भने तपाईँको नाउँ छैन, हुँदैन हुँदैन भन्नुभयो। हुँदैन भनेपछि अनि उसो भने यसले त हुन्छ नि त त्यसो भए है साउजी, के छ विचार भन्नुभएको छ। अब त्यो देखिपछि त मलाई पनि डर भयो नि त, कोठाभित्र लगिरहेछ, ग्यास छ अरूलाई दिइरहेछ, अनि त्योभन्दा त अब अर्का नाउँ काट्यो भने बरु एउटा दिइदिउँ भनेपछि अनि त्यहाँबाट ल ल तपाईँ पनि हल्ला नगर्नुहोस्, म पनि गर्दिनँ, म पनि भन्दै भन्दै भन्दिनँ, म यो ल्याएको छु भनेर भन्दै भन्दिनँ, चुपचाप भने दुइटै मिलेछ।
ग्यास लुकाइएको छ।
अनि पैसा उहाँ लिएछ, अनि त्यहाँबाट बाहिर आएर एकजनालाई पुगेन भनेर अर्को ग्यास चाहिँ उताबाट लगेर दिएछ, अनि खाना त पाएन।
हो, त्यही त म भन्दै
यस्तो यस्तो हालत भन्न सकिन्छ।
इरानमा गोली बम पड्किन्छ, यहाँ ग्यास लुक्छ।
त्यसले गर्दाखेरि हामी अहिले हजुरले भन्नु यो महिनालाई
ग्यास त इन्डियाबाट आएको हो यो सबै।
होइन, इन्डिया पनि बाहिरैबाट ल्याएको होइन र?
मात्रै भनेर यो महिना त गइसक्यो, त्यसले गर्दाखेरि अझ यो महिनालाई मात्रै भनेपछि अब फेरि
अनि 15 दिन पछाडि त अमेरिका
इन्डियाबाटै आएको होइन र?
द्वन्द्वहरूको बेलामा अरू अरू पनि आउँछ कि के गर्छ त
इन्डियामा पनि बाहिरैबाट
इन्डियामै छैन अरे।
यसको लागि।
आएको होइन?
अनि
ल सबैले ध्यान दिनु है, उहाँको तपाईँ कार्यक्रममा गरिदिनु।
ल हस्, यति भन्दै अनि एउटा सानो रिक्वेस्ट चाहिँ फेरि अहिले पनि राखेँ, किनभने यसरी मैले बोलाएको बेलामा यो टोल विकासमा किन गाह्रो हुँदैछ भन्ने चाहिँ मलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ।
कति राम्रो कुरा सिक्नुभयो अहिले।
मैले यति मान्छेलाई बेलुका उहाँबाट चाहिँ मैले उसमा पनि हाल्न लगाएको थिएँ, नेटमा पनि
गाह्रो त भएन है, सबसित आउनु पर्यो।
फेसबुकमा हालेको छ, वाट्सएपमा हालेको छ, जोडिने जति सबै छ।
हाल्न लगाएको थिएँ। त्यसपछि म पर्सनल व्यक्तिगत पनि गएर कतिलाई भनेको थिएँ, ठिक छ विभिन्न ठाउँमा जानुपर्ने भयो होला, स्कुल भयो होला, हरेक चिज भयो होला, तर पनि मलाई चाहिँ एकदम खल्लो लाग्दैछ है हजुरहरूलाई।
छैन मेरो त वाट्सएपमा एड।
यो मेरो रिक्वेस्ट, हजुरहरूले जस्तो तरिकाले सोच्नुहुन्छ जेसो गर्नुहुन्छ गर्नुहोला, तर यसरी म प्रत्येक घर घर बोलाउँदा पनि आइदिन गाह्रो नमानी बरु एकजनाले अर्को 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 अरूहरूलाई भनेर चाहिँ ल्याइदिँदाखेरि राम्रो हुन्थ्यो। यसमा चाहिँ मलाई अलिकति खल्लो लागेको छ, नरिसाइदिनु होला होइन। मैले भएको कुराहरू भनेको सचिव यहीँ हुनुहुन्छ, कोषाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई पनि भनेको थिएँ, उहाँलाई पनि भनेको थिएँ, सदस्य सरलाई पनि भनेको थिएँ, अरू सबै मार्फतबाट भनेर भनेको।
मैले लेखेँ छरछिमेकी सहित भनेको छु भन्दै।
यो कुरा एउटाले अर्को अर्को गर्दै फिजाएर जाने कि ए यो मलाई कराउँदै गर्छ, बाटो बाटो हिँड्छ, यसका कुरा कसले पत्याउँछ भन्ने जस्तो भएको हो कि, यसमा चाहिँ म पटक पटक भनिरहेको थिएँ।
कति राम्रा कुराहरू हुन् क्या।
अनि अर्को कुरो एउटा जिज्ञासा, अर्को कुरा पनि भन्नेवाला छु, त्यो चाहिँ अब सबैलाई राखेर भनौँ न, आज उहाँहरूको पनि समय नभएको कारणले यो आजको यो एलपिजी ग्यास सम्बन्धीमा चाहिँ
बिचरा भण्डारीलाई हो त नि।
म एउटा लाउरे
कसरी सुरक्षा हुने भन्ने कुरामा चाहिँ उहाँहरूले प्रशस्त रूपमा हामीलाई सिकाइदिनु भएको छ भन्दै आजको यो सुरक्षा सम्बन्धी सम्पूर्ण आफूले चाहिँ उहाँहरूबाट लिएका दिएका कुराहरूलाई चाहिँ मनन गर्दै सुरक्षित हुनुहोला सबैजना दिदीबहिनीहरू भन्दै यो आज कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।
मेरो 8 8 बनाउनु आज अब षष्ठ वर्ष
र हाम्रो सरले भनेको अघि हाम्रो जुन ग्यासको विषयमा थियो, अहिले हाम्रो जुन सामाजिक सञ्जालमा धेरै फेक पनि छ त्यही कुराहरू है। हामी फेसबुकमा हेर्छौँ, युट्युबमा हेर्छौँ होइन, त्यो फेसबुक फेक भएको कारणले गर्दाखेरि ग्यास अहिले एक्कासी मान्छेले धेरै ल्याउनु थालेको छ।
बिहानै झगडा गरेर ल्याएको ग्यास नै फ्याँकिने।
हामीले भोलि ग्यास पाउनको लागि अब जस्तै अहिले विभिन्न ठाउँमा डिलरले मात्रै दर्ता गरेर चलाएको छ। ग्यास पाउनको लागि भनेको कस्तो छ भने तपाईँको एउटा अहिले कस्मेटिक पसलमा भने 5वटा ग्यास बेच्न राखेकै हुन्छ, अनि अर्को सानो किराना पसलमा पनि राखेकै हुन्छ, विभिन्न ठाउँमा राखेकै हुन्छ, हो किन भन्नुहोस् त?
अँ हो।
त्यो राखेको कारणले गर्दाखेरि अहिले त्यो हामीले गएर डाइरेक्ट उहाँहरूलाई गएर सम्बन्ध गर्न सक्दैन, हामी गएर डाइरेक्ट डिलरलाई गर्ने हो।
कुनै पनि अहिले आत्तिनुपर्ने कुनै पनि कारण छैन। र अहिले मैले अघि भने तपाईँहरूको यो महिनाभरि मात्रै तपाईँहरू आत्तिनु पर्दैन, त्यो महिनापछि एलपी ग्यासले जे गरिरहेको छ अहिलेसम्म गरि नै राखेको छ। अहिले मान्छे किनभने भोलि के होला कि भनेर आत्तिएको हो, तर तपाईँहरू अहिले आत्तिनु कुनै पनि कोही पनि जरुरत छैन। एलपी ग्यासको तपाईँहरू जुनसुकै डिलरको होस् अहिलेसम्म ग्यास आइ नै राखेको छ र अहिलेसम्म कहीँ छ त जतिखेर पनि पाइन्छ।
त्यो
कसैले त्यो
सर
पाइँदैन नि।
बढी दाम दियो भने हजुरहरूलाई रिपोर्ट गर्दा हुन्छ होला?
हामीले अस्ति 15 दिन पछाडि बल्ल लिइरहेको।
अब बढी दाम र घटी दाम एउटा कुरो, 1910 तपाईँले डिलरबाट ल्याएको, 1910 भन्दा माथि तपाईँको पैसा लाग्यो डिलरमै लाग्यो भने तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस्, दर्ता हाम्रोसँग कार्ड छ, तपाईँहरूको टोल विकास संस्थासँगै हाम्रो नम्बर छ होइन, अनि अर्को वडामा पनि छ।
हो सही कुरा।
र त्योभन्दा माथि पैसा चाहिँ किन लाग्यो भन्दा ढुवानी खर्च अब तपाईँले तिर्नु भएको होला, त्यो भिन्नै हो।
त्यो भिन्नै हो, गाडीमा आयो भने
अनि अर्को कुरा 200-250 रुपियाँ पैसा किन लाग्दैछ त भनेको त्यो पनि आयो नि त। जस्तै कोसी ग्यासको सिलिन्डर लगेर तपाईँले प्रिमाको साट्नु भने त्यसमा 200 रुपियाँ तपाईँहरूलाई लाग्छ।
अँ, त्यो थाहा छ।
ल त्यो त थाहा छ। किन लाग्छ भन्दाखेरि कोसी ग्यासले प्रिमा कम्पनीलाई त्यो जसरी भए पनि उसले भाडा तिरेर त्यो ठाउँमा पुर्याउनै पर्छ। उसले प्रिमा ग्यासको त्यहाँ मेटाएर चाहिँ त्यसमा कोसी लेखेर चलाउनु मिल्दैन।
कहाँ काटेको छ तपाईँहरूले लेखेकै छ
जस्तै अब यो जस्तै कोसी ग्यास भयो नि, यो कोसी ग्यासलाई तपाईँले हामीले मेटेर यसलाई प्रिमा बनाएर कुनै पनि हालतले मिल्दैन।
तल कभरमा
किन भन्दाखेरि कोसी ग्यासले अहिले तपाईँको भनेको जम्मा 5.5 लाख सिलिन्डरको लागि मात्रै दर्ता गरेर चलाएको छ। 5.5 लाख रुपियाँ जस्तै 5.5 लाखवटा सिलिन्डरभन्दा माथि पनि हुनु भएन, मुनि पनि हुनु भएन।
तल पनि हुनु भएन।
त्यो सिलिन्डर सबै उसैले जिम्मेवारी लिनु पर्यो, घटीबढी हुनै भएन। नत्र भने त्यसरी नै चलाउने भएको भए त जस्तै कोसी ग्यासलाई मेटाएर त्यसले रातो त रातै हो नि, आफ्नो अर्को नाम हालेर चलाउन सकिन्छ नि त, सकिन्छ।
राति
त्यही भएर चाहिँ के हुन्छ भन्दा त्यो तपाईँहरूलाई बढी पैसा 200 लागेको चाहिँ तपाईँहरूको के छ त भन्दा साटिँदाखेरि लागेको हो र ढुवानी लागेको।
ढुवानी लाग्यो,
अहिले तपाईँले भोलि पर्सि यो महिनाभरि जाँदा पनि तपाईँहरूलाई 1910 भन्दा डिलरमै गएर किन्दाखेरि लाग्दैन।
ढुवानी लाग्यो
भरिसके तपाईँहरू ग्यास चलाउन चाहनुहुन्छ भने डिलरबाटै खरिद गर्नुहोस्, बाहिर पसलबाट भन्दा पनि डिलरबाट खरिद गर्नुभयो भने भोलि
डिलरबाट।
1910।
त्यहाँको तपाईँहरूको हाम्रो तपाईँको एउटा कार्ड पनि बनिन्छ डिलरबाट, थाहा पनि होला तपाईँहरूलाई, पहिला
अँ, 1910 हो।
साटेर साटिँदैन नि त, आफैले हानेको छ भन्ने गहिरो अक्षरै
पहिला बनाइदिएको पनि थियो, साट्दा पनि साटिँदैन क्या, छापै हानेको हुन्छ क्या। त्यही भएर
त्यो
खोलेको छ।
त्यसरी चाहिँ हामीलाई बढी पैसा लागेको।
हामीले ल्याएको पनि डिलर हो त त्यो रिजालको।
अब अरू के भन्नुहुन्छ?